नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विश्वव्यापी रूपमा एउटा त्रासको वातावरण फैलाइरहेको कोरोना भाइरसको बारेमा। त्यसले नेपालमा असर पारिसकेको छैन, तर त्यसको त्रास चाहिँ नेपालमा व्याप्त हुन थालेको छ। पछिल्ला दिनका कुराहरू गर्ने हो भनेदेखि नेपालमा राजनीतिक पार्टीहरूले सभा सम्मेलन नगर्ने भनेर घोषणा गर्न थालेका छन्। आजै नेपाली कङ्ग्रेसले त्यो घोषणा गरेको छ। हिजो नेकपाले प्रदेश स्तरको बैठकलाई स्थगित गरेको थियो र सरकारले जारी गरेको सूचना हेर्ने हो भनेदेखि रेस्टुरेन्टहरूमा, सभा सम्मेलनहरूमा, भिडभाड हुने ठाउँहरूमा सकभर नजाउँ भनेर स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउनको लागि भन्दै सन्देश उसले फैलाउन थालेको छ र बजारमा त्यो क्लिनिकल मास्कको अभाव हुन थालेको छ। त्यसको जति पनि मूल्य त्यो 10 रुपियाँको मास्कको 50, 60, 100 सम्मको लिन थालिसकिएको अवस्था बनेको छ। वास्तवमा यति धेरै डराउनु पर्ने अवस्थामा हामी हौँ त? हामी कहाँ एउटा पनि त्यस्तो केस देखिएको छैन र पनि यो त्रासको भएको वातावरण चाहिँ किन बनिरहेको छ? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ र यो विषयले अर्थात् कोरोना भाइरस सम्बन्धी यो त्रासको कारणले नेपालको अर्थतन्त्र भन्नुहोस्, पर्यटन भन्नुहोस्, देशमा कस्तो खालको असर पार्दैछ त, त्यहाँ हामी प्रवेश गर्नेछौँ। र हामीसँग आज कुराकानीको लागि स्टुडियोमा तीनजना अतिथि हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ डाक्टर सागर कुमार राज भण्डारी, उहाँ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको निर्देशक हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
नमस्ते हजुर।
त्यसै गरी हामीसँग टानको अध्यक्ष हुनुहुन्छ, trekking agent and association of नेपालको अध्यक्ष खुमबहादुर सुवेदी, तपाईँलाई स्वागत छ।
नमस्ते।
त्यसै गरी हामीसँग अर्थशास्त्रीको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ डाक्टर चन्द्रमणि अधिकारी, डाक्टर साहब तपाईँलाई स्वागत छ। दर्शकवृन्द, यसरी हामीले तीनजना अतिथि निम्ताएका छौँ र कार्यक्रमको सुरुवात म हाम्रो डाक्टर सागरकोबाट सुरु गर्न चाहन्छु। डाक्टर साहब, जस्तो यो अब विश्वव्यापी रूपमा त कोरोना भाइरसको अब केस आजको लेटेस्ट डाटा अनुसार 93,162 सङ्क्रमित भएका छन् र त्यसमध्ये 3,204 जनाको मृत्यु भएको त्यो पछिल्लो आँकडा रहेको छ।
मृत्यु भएको छ।
अब यो बढी नै राखेको छ यो आँकडाहरू त। हामी कहाँ चाहिँ अब त्यसरी आइडेन्टिफाई भएको केस त छैन। आशंकामा चाहिँ डाक्टर साहबहरूले चाहिँ उपचार गर्दै गरेको, क्वारेन्टाइनमा राख्दै गरेको भन्ने खबरहरू त हामी पाइराखेका छौँ।
हजुर,
तर यो खबर पाइरहँदाखेरि बजारमा सन्तास चाहिँ के फैलिएको छ भन्नुहुन्छ भने अब यहाँ पनि फैलिएको, विदेश यात्रा नगर्नु, सभा नगर्नु, रेस्टुरेन्ट नजानु, भिडभाडमा नजानु, होइन, हात धुनु आदि इत्यादि, यो चिजले चाहिँ हामी वास्तविक रूपमा चाहिँ खतराको वातावरणको बिचमा छौँ अहिले।
पक्कै पनि हामी यो अवस्थामा छौँ। किन भन्दाखेरि देखिराख्नु भएको छ, यो झन्डै 2-3 महिनाको अवधिमा एउटा चाइनाको वुहानबाट सुरु, वुहान सिटीबाट सुरु भएर अहिले थुप्रै 60भन्दा बढी राष्ट्रहरूमा चाहिँ यो फैलिएको अवस्था छ। र यो पछिल्लो समयमा योले देखाएको आँकडा अनुसार झन्डै 90,000 अर्जुनले भनिसक्नु भएको छ, त्यसमा झन्डै 3% केसहरूलाई चाहिँ यो मृत्युवरण गर्नुपर्ने अवस्था छ। सरसर्ती हेर्दाखेरि यो भाइरस इन्फेक्सन खास गरेर नयाँ प्रजातिको एउटा भाइरस हो, जसले यसको यो भाइरसमा को लक्षण के त भन्दाखेरि अब यसको स्पेसियालिटी अरूभन्दा यसको भाइरुलेन्सी बढी भएर यसको उग्र रूपमा चाहिँ यो यसको लक्षणहरू देखाउने गर्छ। तैपनि झन्डै झन्डै तपाईँको झन्डै 83-84% व्यक्तिहरूमा यसका कुनै साधारण लक्षण मात्र देखिन्छ। साधारण लक्षण भन्नाले साधारण खोकी लाग्ने, घाँटी चिलाउने अनि कहिले कहिले टाउको दुख्ने यस्ता लक्षणहरू देखिन्छ भने झन्डै 17% केसहरूमा अलि यसका असरहरू अलि गम्भीर प्रकारका असरहरू देखिन्छ। जस्तै अब सास फेर्न गाह्रो हुने अथवा छातीको सङ्क्रमण हुन्छ होइन, छातीको सङ्क्रमण हुँदाखेरि सास फेर्न गाह्रो हुने, अनि त्यसपछि ज्वरो एकदमै बढ्ने, शरीरहरू दुख्ने, अनि बिस्तारै बिस्तारै हुँदा शरीरका विभिन्न अङ्गहरूको यो चाहिँ सङ्क्रमण हुने, त्यसले गर्दाखेरि बिरामीको मृत्यु पनि हुने गर्छ। र खास गरेर अहिले के देखेको छ भन्दाखेरि पछिल्लो समयमा विभिन्न किसिमका उपचारहरू प्रविधिले गर्दाखेरि केही मान्छेहरूको चाहिँ अब उपचार राम्रो प्रभाव यो असरले गर्दाखेरि उपचार राम्रो भएको कारणले चाहिँ धेरै स्वास्थ्य लाभ गर्नुभएको छ र केवल मृत्यु चाहिँ 3% मात्र भएको छ। र पछिल्लो समयमा यो जुन फैलिरहेको दृष्टिकोण गरेर हामीले के पनि गरेका छौँ, ती उच्च प्रकोप भएका ठाउँहरूमा गएका व्यक्तिहरू अथवा हाम्रा नेपाली दाजुभाइहरू अथवा विदेशीहरू जुन पर्यटकहरू जुन नेपाल प्रवेश गर्नुहुन्छ, नेपाल प्रवेश गर्ने क्रममा हाम्रो चाहिँ एकमात्र यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको जुन हाम्रो हेल्प डेस्क छ, त्यहाँका स्वास्थ्यकर्मीहरूले त्यहाँका सबै जुन नेपालमा आउनुहुन्छ उहाँहरूले चाहिँ स्क्रिनिङ गरेर यदि त्यस्ता प्रकारका लक्षणहरू छ अथवा ज्वरो छ भने उहाँलाई त्यो कोरोना भएको हो कि भन्ने शङ्का गरेर हाम्रो शुक्रराज ट्रपिकल हस्पिटलको हाम्रो यो स्पेसल वार्डमा चाहिँ लिएर आउनुहुन्छ। त्यसपछि उहाँहरूलाई हामीले त्यो आइसोलेसन वार्डमा राख्छौँ, सबैलाई हामीले आइसोलेसन वार्डमा राख्छौँ। आइसोलेसन वार्डमा राखिसकेपछि उहाँहरूको आवश्यक पर्ने सोधखोज गर्ने, अनुसन्धान गर्ने सबै स्याम्पल हामी पठाउँछौँ। स्याम्पल
हो डाक्टर साहब, यो चाहिँ प्रोसेसको तपाईँले कुरा बताउनु भयो। यो प्रोसेसको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको हस्पिटल जस्तो शुक्रराज ट्रपिकलमा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो सङ्क्रमित भएको बिरामी आएको छ कि छैन?
हजुर, सङ्क्रमित यहाँभन्दा आजभन्दा 1.5 महिना अगाडि एउटा केस आएको थियो, त्यसमा खासै लक्षणहरू केही देखिएको थिएन र उसलाई पछि हामी परीक्षण गर्दाखेरि उसको सबै कुरा नेगेटिभ देखिएको छ। त्यो नै त्यसपछि अहिलेसम्म कुनै पनि केसहरू पोजिटिभ केसहरू देखिएको छैन।
जस्तो बाहिर चाहिँ खबरहरू आइराखेको नि, जस्तो चाहिँ शुक्रराज ट्रपिकलमा केसहरू आएको छ तर लुकाइएको छ खबर भनेर क्या?
होइन, यो यहाँलाई भन्नुपर्दाखेरि जुन स्पेसल टेस्ट खास कोरोना भाइरसको लागि डिटेक्सनको लागि टेस्ट हुन्छ, त्यो टेस्ट हामी आफैले गर्ने होइन। यो टेस्ट यो हाम्रो केन्द्रीय प्रयोगशालाले छुट्टै यो PCR टेक्नोलोजीबाट एकदमै यो उच्च प्रविधिको टेस्ट हो। यसले चाहिँ परीक्षण गरेको केही दिनमा यसले चाहिँ रिपोर्ट दिन्छ। त्यसैको आधारमा हामीले यो उसलाई चाहिँ यो कोरोना छ अथवा छैन भन्ने कुरा हामी यकिन हुन्छ। आजका दिनसम्म त्यत्रो टेस्ट गर्दाखेरि देखिएको छैन।
एउटा केस चाहिँ जस्तो अब आजै मात्र पनि पढियो, डेली मेलले लेखेको छ, त्यो न्युज युकेबाट छापिएको छ कि नेपाल भ्रमण गरेर गएको एउटा स्पेनिस नागरिकको स्पेनमा गएर मृत्यु भयो। स्पेनको त्यो पहिलो रेकर्ड हो यो कि यो कोरोना भाइरस लागेको मानिसको मृत्यु भएको।
हजुर,
भनेको हामी कहाँ यात्रा गरेर गएको त्यो मानिसको मृत्यु भयो भने मतलब त हामी कहाँ कहीँ न कहीँ त असर पर्यो होला नि त डाक्टर साहब।
अब असर पर्न सक्छ, तर यो कहिले ट्राभल यहाँ नेपालमा कहिले ट्राभल गरेको त्यसपछि हुनसक्छ नेपालबाट फेरि ऊ कुनै अहिले जुन यहाँले भन्नुभयो हाई प्रिभालेन्ट भएको एरियामा ती ठाउँमा ट्राभल गरेको पनि हुनसक्छ होइन। अब यस्तो देखिन्छ। यसो खास गरी सर्भेलेन्स जसको उसको जुन सर्भेलेन्स सिस्टम अनुसार हेर्नुपर्ने हुन्छ, ऊ कहाँबाट कहाँ कहिले ट्राभल गर्यो, यी सबै कुरा डिटेल हिस्ट्री देख्यो भने चाहिँ हामीसँग हुँदैन।
हामी कहाँ चाहिँ यो रेकर्ड छैन,
यो
मतलब हामी कहाँ चाहिँ कोरोना भाइरस लागेको या सङ्क्रमित भएको रेकर्ड रहेन कसैलाई पनि।
छ रेकर्ड। एउटा केस जुन यहाँलाई मैले 1.5 महिना अगाडि एउटा केस भएको थियो, त्यसको मात्र रेकर्ड छ।
त्यस्तै त्यसपछिको रेकर्ड।
त्यसपछि कुनै पनि केसहरू आइडेन्टिफाई हुन सकेका छन्।
म एकछिन टानको अध्यक्षकोमा गएँ। जस्तो चाहिँ डाक्टर साहबले बडा ढुक्कले भनिराख्नु भएको छ कि 1.5 महिना अगाडि एउटा त्यस्तो केस फेला परेको रहेछ, त्यो पनि चाहिँ निको भयो होइन डाक्टर साहब? त्यो पनि निको भयो। अनि तर अब जस्तो चाहिँ के भयो भन्दाखेरि यो पर्यटन क्षेत्र चाहिँ जस्तो यही वर्ष चाहिँ भिजिट नेपाल भनेर चाहिँ 2020लाई चाहिँ एउटा महत्त्वाकांक्षी योजनाको रूपमा बनाइएको थियो, स्थगित गरियो। त्यसपछि सगरमाथा संवाद भनेर सरकारले चाहिँ नेपालको त्यो महत्त्वलाई उजिल्याउने गरी संवाद गर्ने भनेको थियो, त्यो पनि स्थगित गरियो। र यो मात्र होइन कि अब हामीले पाएको रिपोर्ट अनुसार होटेलहरूमा बुकिङ क्यान्सल हुन थालेको छ, पर्यटकहरूले भटाभट टिकटहरू क्यान्सल गर्न थालेका छन्, भ्रमण क्यान्सल गर्न थालेका छन्, ठमेल पोखरा लगायतका ठाउँहरू चाहिँ रित्तो हुन थाले भन्ने खबरहरू आइराखेका छन्। यो चाहिँ अब जस्तो हामी कहाँ त्यस्तो केस छैन, तर पर्यटकहरू चाहिँ किन घट्यो त्यसो भएदेखि?
प्रश्नलाई धन्यवाद। अब डाक्टर साहबको भनाइअनुसार त अब मैले पनि त्यो फिल गरेँ कि धेरै कम्फर्टेबल छ भन्ने त बुझेँ, तर पनि यो पर्यटन र पर्यटक भने कस्तो हो भने एउटा इलास्टिक जस्तो अथवा स्प्रिङ जस्तो हो। अब यो विश्वव्यापी रूपमा चाहिँ देखिएको जुन यो कोरोना भाइरसको जुन एउटा समस्या छ र विदेशीहरूले कसरी ठानिरहेको छ भने नेपाल चाहिँ चाइनाको नजिक छ र अब अहिले WHOले पनि नेपाललाई चाहिँ एउटा इन्डिकेसनको एउटा पोइन्टमा पुर्याएको अवस्था देखियो। यो कारणले पनि र यो विश्वव्यापी सन्तासको कारणले पनि विदेशी पर्यटकहरू नेपाल भ्रमण गर्नको लागि चाहिँ आफ्ना बुकिङहरू क्यान्सल गराइरहेको हामीले पाएका छौँ। करिब करिब तपाईँको 70-75% चाहिँ बुकिङहरू हाम्रो क्यान्सल भइसकेको छ।
70देखि 75%
एकदमै तपाईँको स्पेसली त होटलहरू त लागि त ठुलो समस्या पऱ्यो नै, अफकोर्स हाम्रो एयरलाइन्सहरू पनि समस्या परिसक्यो। हामी ट्राभल ट्रेकिङ अपरेटरहरू डेफिनेटली त्यसबाट अछुतो रहन सक्ने अवस्था चाहिँ छैन।
यसको एउटै मात्रै कारण कि चीनको छिमेकी मुलुक नेपाल भएको कारण, यति मात्रै?
त्यो मात्रै पनि नभनौँ, अब कुनै पनि हाम्रा कनेक्टिङ फ्लाइटका डेस्टिनेसनहरू जो छ, अब अहिले 5वटा देशलाई पनि रेस्ट्रिक्सन गरिसकेको अवस्था छ। यो विविध अवस्थालाई पनि हेरिरहँदाको र यो विश्वव्यापी एउटा न्युज जुन प्रवाह भयो त्यस कारणले गर्दा चाहिँ विदेशीहरू चाहिँ ट्राभल गर्न हिचकिचाएको हो। नेपाल सुरक्षित छ भन्ने हामीले भनिरहँदा पनि अथवा नेपाल सरकार स्पेसली स्वास्थ्य मन्त्रालयले भन्दा पनि विदेशीहरूले चाहिँ विश्वास गरिएको अवस्था छैन। उहाँहरू चाहिँ वेट एन्ड सीको अवस्थामा हुनुहुन्छ र उच्च बुकिङ चाहिँ हाम्रो क्यान्सल भएको छ।
तर हामी कहाँ त फेरि यस्तो खालको अब एउटा केस रहेछ 1.5 महिना अगाडिको, त्यसभन्दा पछाडि अर्को केस फेला परेको छैन। चीनको वुहानबाटै आएका 175 जनाहरूलाई पनि तपाईँहरूलाई सङ्क्रमण छैन है भनेर हामीले चाहिँ नि उहाँहरूलाई घर पठाइसकेका छौँ। भन्दाखेरि चाहिँ सरकारले यो भिजिट नेपाल 2020लाई रद्द गर्नुपर्ने, स्थगित गर्नुपर्ने, त्यो अन्तर्राष्ट्रिय इन्टरनेसनल कन्फरेन्सहरूलाई रद्द गर्नुपर्ने त्यो अवस्था थियो त सरकारले नै कतै यो बढी सेन्सिटाइज त गरेन?
होइन, अब यो विश्वव्यापी रूपमा फैलिएको अवस्थाले जो हाम्रो इन्भाइटिजहरू हो उहाँहरू पनि त्यति आउने अवस्था देखिएन होइन। अब त्यसमा फेरि हाम्रा डाइरेक्ट फ्लाइटहरू पनि छैनन्, हामी कनेक्टिङ फ्लाइट भएर आउनुपर्छ। मोस्ट अफ the flight चाहिँ फेरि चाइना छ होइन, चाइनाको जुन एउटा सेन्सिटिभिटी जुन छ त्यसले पनि एउटा रोकिएको अवस्था हो र कनेक्टिङ फ्लाइटमा पनि आउन सक्ने त्यति हामीले विदेशी पर्यटकहरू आउन सक्ने देखिएको अवस्था छैन। एडभेन्चर टुरिज्म मात्रै अलिकति बाँकी छ, जो क्लाइम्बिङ र अलि हाई पासेस गर्ने रेस्ट अफ टुरिस्टहरू चाहिँ आफ्नो क्यान्सलहरू भ्रमणहरू चाहिँ रद्द गरिसकेको अवस्था छ। उहाँहरू वेट एन्ड सीकै अवस्थामा छ। हाम्रो धेरै एडभान्सहरू आइसकेको छ तर पनि हामीले त्यसलाई परिचालित गर्न सक्ने अवस्था छैन, किनकि अब आउँदो केही सिजनपछि अथवा अर्को वर्ष अर्को सिजन अक्टोबरको सिजनलाई कुरिरहेको अवस्था छ होइन। अब यसमा चाहिँ के हो भने मुख्य गरी चाहिँ अब पर्यटकहरू चाहिँ एउटा भ्रमणको लागि एकदमै तपाईँको चाहिँ कन्फ्युज भएको अवस्था छ।
यो तपाईँसँग जस्तो
मैले यहाँलाई अलिकति जोड्न चाहेँ, अब क्याथे पेसिफिकले पनि आफ्नो उच्च रूपमा चाहिँ आफ्ना स्टाफहरू क्यान्सल गरिसकेको, आफ्नो फ्लाइटहरू अपरेसन रोकिसकेको अवस्था छ, ठाउँ ठाउँमै फ्लाइटहरू चाहिँ अपरेसन रोकिसकेको अवस्था छ, होटलहरू क्यान्सल हुने, विभिन्न फ्लाइटहरूले पनि इजिली चाहिँ नेपालमा ट्राभल नगर्ने अवस्थाले गर्दाखेरि पनि विदेशी पर्यटकहरू चाहिँ यसले हिचकिचाएको अवस्था हो।
डाक्टर साहब, जस्तो नि अब हामी जस्तो डाक्टर साहबसँग कुरा गऱ्यौँ, उहाँ सरसँग कुरा गऱ्यौँ, यो चाहिँ अब डाक्टर साहबसँग अलिकति जान्न खोजेको मैले चाहिँ जस्तो अब यो कोरोना भाइरसको असर त हामी कहाँ मात्र होइन विश्वभर परेको छ, हामी पनि त्यसको चपेटामा परिराखेका छौँ भन्ने सन्दर्भमा आज हामी डिबेटमा छौँ डाक्टर साहब। अब यसको असर नि डाक्टर साहब हामीलाई पर्ने असर चाहिँ जस्तो अब हामीले जस्तो पर्यटन क्षेत्रमा यति ठुलो असर परेको छ, उहाँ सरले भन्नुभयो कि 75% त तपाईँको चाहिँ नि त्यो डिक्लाइन भइसक्यो, घटिसक्यो भनिसकेपछि त यो त ठुलो समस्या भयो। जबकि हामीले चाहिँ पर्यटनलाई त एउटा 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 भनौँ न हाम्रो अर्थतन्त्रको एउटा एउटा महत्त्वपूर्ण पार्टको रूपमा लिएका थियौँ। अब यसले हाम्रो समग्र अर्थतन्त्रलाई पार्ने असर भने चाहिँ कस्तो हुन्छ डाक्टर साहब?
हेर्नुहोस्, अब यो यसको प्रभाव पर्यटनमा मात्रै सीमित हुँदैन। हामी कहाँ पर्यटन आए भने पनि ल अब अहिले त इन्टरनेसनल कन्फरेन्सहरू नै इन्टरनेसनल एजेन्सीहरूले इन्टरनेसनल अर्गनाइजेसनहरूले सबै बन्द गरिसक्यो। अब टुरिस्ट भने के, कोही कन्फरेन्सको लागि आउला, कोही बिजनेस भिजिटको लागि आउला, कोही मनोरञ्जनको लागि आउला। तपाईँको मनोरञ्जनको लागि आउनलाई टेन्सन लिएर मनोरञ्जनमा त हिँड्दैन। अहिले हाम्रै आफ्नै देशमा आफ्नै ठाउँमा अर्को ठाउँमा जाँदा त हामी सतर्क हुन थालिसक्यौँ भनेपछि अब यो बेला टुरिस्टहरू भनेको चाहिँ सबै कुराबाट फ्री भएपछि आनन्द भएर हिँड्ने न हो। त्यस कारणले त्यो छैन। एक अर्को टुरिस्टहरू हामी कहाँ आए भने पनि अब हामी अन्य तर्फबाट गाँजिसक्यौँ। तपाईँलाई भन्यौँ सिधै चाहिँ होटलहरू पर अब विश्वको ट्राभल इन्डस्ट्री त पहिलो मारमा पऱ्यो, त्यहाँबाट प्रारम्भ मात्रै भएको, त्यो त अरूतिर विस्तारित भइसक्यो। तपाईँको ट्राभल इन्डस्ट्रीको टोटल विश्वको चाहिँ ट्राभल इन्डस्ट्रीको चाहिँ नि भनौँ न करिब करिब 9 ट्रिलियन डलरको ट्राभल इन्डस्ट्री, टुरिज्म र ट्राभल गरेर 9 ट्रिलियन डलरको चाहिँ नि बिजनेसको विश्वमा। अब त्यसमा प्रभाव चाहिँ नि त्यो त प्रवेश हो, त्यहाँबाट अन्य क्षेत्र नेपालमै पनि हाम्रा परियोजनाहरूमा प्रभाव परिसक्यो।
ठुला परियोजनाहरूमा
ठुला परियोजनाहरूमा जस्तो हाम्रा चाहिँ वैदेशिक लगानीमा सञ्चालित परियोजनाहरूमा, स्वदेशी लगानीमा सञ्चालित परियोजनामा पनि हामीले विदेशी कन्सल्टेन्ट राखेका छौँ नि कतिपय ठाउँमा, उनीहरू बिदा मनाउन गएका आएका छैनन्, त्यस किसिमले परिसक्यो। अर्को चाहिँ नि तपाईँलाई अब अहिले डाक्टर साहबलाई भन्दा बढी थाहा होला, औषधि अब हामीलाई इन्डियाले भनिसक्यो तिमी औषधि एक्सपोर्ट नगर, इन्डियन गभर्मेन्टले औषधि उत्पादकहरूलाई भनिसक्यो, सिप्लालाई बोलाएर चाहिँ नि त्यहाँको प्रधान के अरे स्वास्थ्य मन्त्रीले भने, प्रधानमन्त्रीले सार्वजनिक हिसाबले भनेका छन्, सिप्ला भने ठुलो सब कम्पनी हो होइन। अब र यसको विश्वमा अहिले प्रभाव, अब हाम्रो त इम्पोर्ट बेस इकोनोमी होइन, अब हामीले चाहिँ नि परियोजनाका मान्छे पनि बाहिरबाट आउनु परेको छ, लगानी पनि बाहिरको छ, मेसिनरी पनि बाहिरको छ, उत्पादन गरेर इन्डस्ट्रीहरू पनि कच्चा पदार्थ बाहिरबाट आएको छ।
इकोनोमी हो
इन्डियाले पनि के भन्यो भने तिमी कच्चा पदार्थ पनि बाहिर नपठाऊ, अब औषधि पनि आफूलाई स्टक गर अनि मात्रै पठाऊ भनिसक्यो। चाइनामा त त्यो परिसक्यो। अब फर्टिलाइजरमा त्यही स्थिति छ, किनभने त्यहाँ कच्चा पदार्थ इन्डियामा पनि ठुलो सप्लाई त औषधिको त त्यो इन्ग्रिडियन्ट्सहरू जुन छ नि त्यो त चाइनाबाट सप्लाई हुने हो। अटोमोबाइल्समा त्यस्तै छ,
भनेको पर्यटनबाट प्रवेश गर्यो, असर त्यहाँ देखिन थाल्यो।
प्रवेश गर्यो हो,
अब यसो फैलिँदै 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 समग्र अर्थतन्त्रमा, हाम्रो अर्थतन्त्रमा यसले असर देखाउँछ।
प्रभाव देखिन थालिसक्यो।
अब त्यो पर्ने प्रभाव नि डाक्टर साहब, तपाईँले हेर्दाखेरि त्यो प्रभाव चाहिँ कति परसम्म र कति ठुलो आकारको हुनेछ त्यो?
अब त्यो आकार चाहिँ कसरी हुन्छ, जस्तो चिनको ग्रोथ चाहिँ नि 6% ग्रोथ गर्छु भनेको थियो।
हो।
अहिले पछिल्लो क्वार्टरमा 4.5% को ग्रोथ, यो पछिल्लो महिनामा पनि ग्रोथमा 0.8%ले घटिसक्यो हेर्नुहोस्। र चाइना अहिले चाहिँ कति लस भयो इकोनोमिक फाइनेन्सियली भनेर कसैले अहिलेसम्म अनुमान सबै गरिसकेका छैन, कुन सेक्टरमा होइन, टुरिज्म सेक्टरमा कति, ट्राभल सिस्टममा कति, अब अरू चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा कति भन्ने कुरा गरिसकेका छैन। अब यही हिसाबले 3 महिना रह्यो भने चाहिँ एउटा चाहिँ नि इन्टरनेसनल चाहिँ नि यो अनुसन्धान संस्थाले भन्नेअनुसार चाइनाको इकोनोमीमा 42% डाउन हुन्छ भनेको छ। 42% चाइनाको इकोनोमीमा डाउन भएपछि तपाईँले अनि नेपालको चाहिँ इकोनोमी चाहिँ ठिक ढङ्गले चल्ला भन्ने छ। र हामीलाई त के छ भने इकोनोमी र ग्रोथभन्दा पनि हाम्रो सप्लाई सिस्टममा कन्स्ट्रेन्ट आउने स्थिति आइसकेको छ हेर्नुहोस्। अब सप्लाई सिस्टममै कन्स्ट्रेन्ट, त्यस कारणले हामी प्रभावित त हुन्छौँ, तर कति थला पर्ने गरी प्रभावित हुन्छौँ र हामीले त्यसलाई चाहिँ थलाबाट तङ्ग्रिनलाई कति समय लाग्छ भन्ने आकलन चाहिँ गर्नुपर्ने बेला भइसकेको छ। र यो सन्दर्भमा अलिक गहिरो ढङ्गले हामी सोच्नुपर्छ र यो प्रभाव हजुर
त्यो थला पर्ने सन्दर्भमा नि डाक्टर साहब, त्यो थला पर्ने सन्दर्भमा चाहिँ मैले एक थरी विश्लेषकहरूले भने के पनि सुने भने जस्तो चाहिँ नेपालमा त्यस्तो ठुलो केस देखा परेन, तर यो यसरी चर्चा चल्यो, यसरी चर्चा चलिरहेको छ कि त्यसले गर्दाखेरि चाहिँ नेपालको पर्यटन क्षेत्र, अर्थतन्त्र, अरू क्षेत्रमा पनि असर पार्ने गरी यो प्रचार भइराखेको छ भनेर यो मान्नुहुन्छ त?
होइन, हेर्नुहोस्, यो प्रचार अहिलेको प्रचारलाई कसै व्यक्तिले एउटा संस्थाले पारेर हुने होइन। अहिलेको सामाजिक सञ्जाल, अहिलेको मिडिया, अहिलेको टेक्नोलोजी, तपाईँले आजभन्दा 20 वर्ष अगाडि, 25 वर्ष अगाडिसम्म एउटा गाउँको मान्छेले लगाउने लुगा र नेपालकै अर्को गाउँको मान्छेले लगाउने लुगा फरक हुन्थ्यो, कपाल काट्ने तरिका फरक हुन्छ। अहिले विश्वका युवाहरूको हेर्नुहोस् त, कपाल काटेको चाहिँ नि एउटै छ कि छैन, लाउने लुगा एउटै फरक छ।
छ
तपाईँले लुगा लगाइबाट अब यो मान्छे यो ठाउँको भनेर भन्न सक्नुहुन्छ होइन?
भनेको ढाकेर ढाक्दा पनि ढाकिँदैन, छेकेर छेक्दा
अब ढाकेर ढाक्ने स्थिति छैन। सबैले अमेरिकामा चाहिँ नि 6 जना मान्छे मरे भनिसकेपछि त अमेरिका जस्तो ठाउँ जहाँ चाहिँ एउटा चाहिँ नि कन्सपाइरेसी, बायो कन्सपाइरेसी हो कि भनेर शङ्का उठ्या बेलामा बायो कन्सपाइरेसी हुँदो रहेछ नि, त्यो पहिला पहिला नहुने त होइन, त्यो बायो कन्सपाइरेसी भएको, बायो वार भएको गराउन खोज्या हो कि भनेर शङ्का गरेका ठाउँ अमेरिकामा 6 जनासम्म हिजो मऱ्यो, आज कतिजना मऱ्यो भनेर अमेरिकामा डिसीमा होइन वासिङटन स्टेटमा 4 जना त्यहाँ अस्ति मरेको छ। यसले गर्दा त यो कुरा त अहिले दिन एन्ड दिएर सेकेन्डभित्र मान्छेले थाहा पाइसक्यो।
थाहा पाइसक्यो हो।
त्यस कारणले गर्दा अब हेर्नुहोस्, अब त्यति मात्रै होइन,
भनेको मतलब चाहिँ हामीलाई बदनाम गर्नको लागि कसैले नियोजित प्रचार गर्यो कि भन्ने यतातिर्फ दिमाग लगाइराख्नु परेन।
होइन त्यस होइन, त्यो होइन, त्यो होइन, त्यता दिमाग लाउनु होइन, त्यता दिमाग लगाउनु भन्दा अब यस्तो प्रभावबाट हामीले मान्छेहरूलाई कसरी डिस्पर्स गराउने र उत्पादन र आपूर्ति व्यवस्थापनलाई कसरी कम्ती कम मेन्टेन गरिसक्न राख्नलाई रणनीतिक हिसाबले कसरी जाने भन्नेपट्टि चाहिँ अब सोच्नुपर्छ।
कसरी जोग्यो? म एकछिन डाक्टर साहबको आएँ। डाक्टर साहब, जस्तो एउटा बडा साधारण कुराहरू, जस्तो एउटा कुरा डाक्टर साहबले भन्नुहुन्छ, जस्तो औषधिको निर्यात चाहिँ हामीसँग उत्पादन हुने चाहिँ निर्यात नगर है भनेर भारतले, किनभने अब ठुलो समस्याको रूपमा उसको दिल्लीमै देखा पर्यो त उसलाई ठुलो समस्याको रूपमा देखा परिसकेपछि निर्यात नगर भन्यो भनेदेखि हामीतिर जस्तो देशलाई त भोलि मान्नु अहिले त छैन, भोलि साँच्चीकै केस देखा पर्यो, अलिकति ठुलै स्केलमा आइपऱ्यो भने त हामी त समस्यामा पर्छौँ नि डाक्टर साहब, हामीले औषधि कहाँबाट ल्याउने?
अब पक्कै पनि पर्छ। यहाँले जहाँसम्म अहिले हाम्रो रेकर्ड अनुसार हाम्रो नेप्लिज इन्डस्ट्रिजहरूले औषधिको झन्डै 40% प्रोडक्सन्स गर्छ र यो पनि जति पनि यहाँले भन्नुभयो केमिकलहरू चाहिँ हामी के त चाइनाबाट ल्याउँछौँ कि इन्डियाबाट ल्याउँछौँ?
हामीले नि जस्तो डाक्टर साहबहरूले भनेकै सूचना सुने त हो नि हामीले, जस्तो चाहिँ हात धुनु, सेनिटाइजर चाहिँ प्रयोग गर्नु, के गर्नु, साबुन पानी आदि इत्यादि।
हजुर हजुर हजुर। होइन, म यो कुरा
डाक्टर साहब त्यो पनि कहाँबाट ल्याउने त?
यो मैले यहाँलाई भन्छु, अब यो जति पनि छ स्टक पक्कै पनि यसको लागि हामीले विचार गर्नुपर्ने हुन्छ।
साधारण कुरा गरेँ मैले।
किन भन्दाखेरि अहिले जुन भन्नुभयो नि, जुन यो एउटा टेरोर फिलिङ भएको छ यो कोरोनाले गर्दाखेरि, यहाँले भन्नु सक्नुभयो कोही पनि विदेशी आउन चाहँदैनन्।
हो,
त्यति मात्र नभएर हाम्रो स्वास्थ्यको कुरा गर्नुहुन्छ भने हामी स्वास्थ्यकर्मीमाथि पनि डिस्क्रिमिनेसन भएको छ अहिले पनि।
कसरी भन्नुहोस् त?
किन भन्दाखेरि त्यो सरुवा रोग अस्पतालमा काम गर्नुहुन्छ, त्यो डाक्टर फलानाको घरमा त त्यो कोरोनाको बिरामी छ, उसले चाहिँ त्यहाँ टेक केयर गरेको छ, सर्न सक्छ, त्यहाँ त्योसँग चाहिँ कन्ट्याक्टमा नजानु अथवा सँगै नजानु, उसँग चाहिँ भेला, उसलाई त्यस्तो ग्यादरिङमा नबोलाउनु भन्ने त्यस्ता कुराहरू पनि गर्छन् कतिपयले। अहिले पनि डिस्क्रिमिनेसन गरेको अवस्था छ। त्यति मात्र नभएर हामीले के पनि भनेका छौँ भन्दाखेरि हुन त सरुवा रोगको चाहिँ प्रमुख अस्पताल भनेर भनेको हुनाले सबैको जिम्मेवारी हामीले लिनुपर्छ र सरकारले सबै अस्पतालहरूलाई तपाईँहरू सबै तयारी रहनुहोस् अनि सबै बेडहरूलाई चाहिँ आइसोलेसन वार्डहरू चाहिँ राख्नुहोस् भनेको अवस्थामा पनि त्यही त अब धेरै अस्पतालले अझै पनि त्यस्ता केसहरूलाई लिन चाहनु हुँदैन, लिन चाहनुहुन्न।
बिदा पनि धेरै नबस्नुहोस् भनेको छैन।
त्यसकारण चाहिँ अहिले पनि हामीले यो टेकु अस्पतालमा चाहिँ हामीले उहाँहरूलाई एडमिसन लिनुपर्ने हुन्छ। र अर्को कुरा, कतिपय छन् मेडिकल स्टुडेन्ट्सहरूले यहाँ कलेजको नाम लिन चाहँदैन, त्यस्ता कलेजहरू पनि छन् जसले आफ्ना विद्यार्थीहरूलाई त्यहाँ अहिले चाहिँ इन्टर्नसिप गरिराख्नु भएको छ। ती इन्टर्नसिपहरूलाई त्यहाँ एक्सपोज हुन्छ, तपाईँका कोरोनाको बिरामी आएको छ, हाम्रा विद्यार्थीहरू त्यहाँ एक्सपोज हुन्छन्, हामी विद्यार्थीहरूलाई चाहिँ त्यस्तो नगराउनु अथवा हामी त्यसमा चाहिँ के अरे उहाँलाई चाहिँ इन्भल्भमेन्ट गराउनु भनेर त्यस्ता सन्देशहरू पनि दिइराख्नु भएको छ। र त्यति मात्र नभएर अब कतिपय मानिसहरू साधारण रुगाखोकी लागेको मान्छेहरू जसलाई चाहिँ त्यहाँ गएर चाहिँ जाँच पडताल गर्नुपर्छ, त्यस्ता केसहरूलाई टेकुमा गयो भने रुगा लागेको मान्छेलाई आइसोलेसनमा राखिदिन्छ, 14 दिन राखिदिन्छ, त्यस कारण त्यहाँ जानुहुन्न भने त्यस्ता नकारात्मक सन्देशहरू गएको छ। त्यसले गर्दाखेरि त्यस्ता नकारात्मक सन्देशहरूलाई पनि हामीले चिर्दै लानुपर्छ, सही जनतालाई सही सन्देशहरू, सही समाचारहरू सम्प्रेषण गर्नुपर्छ।
भनेपछि एक खालको मारमा त डाक्टर साहब तपाईँहरू र हाम्रो हस्पिटल शुक्रराज ट्रपिकल हस्पिटलै पनि त परेको रहेछ होइन?
पर्या छ त।
हस्पिटलै हाम्रो मारमा परेछ।
त्यति मात्र नभएर यहाँ धेरै अनौठो चिज के भएको छ भन्दाखेरि अब यही सरहरूले पनि विभिन्न किसिमको सामाजिक सञ्जालमा कतिपय सन्देशहरू, राम्रा सन्देशहरू छ, कतिपय सन्देशहरू चाहिँ हुनु नपर्ने सन्देशहरू चाहिँ देखिएको छ। जस्तै अब यस्तो प्रकारको महामारी फैलिन्छ, अब तपाईँहरू 3 महिनालाई चाहिँ चामल खानेकुराहरू सबैसँग के अरे चाहिँ जोड के अरे के भन्छ त्यसलाई स्टोर गरेर राख्नुहोस् भनेको हुनाले अहिले बजारमा नुन पनि पाउन अलि समस्या, तेलहरू चाहिँ तेलहन चिजहरू यस्ता चिजहरू चाहिँ बजारमा पाउन चाहिँ एकदमै गाह्रो भएको अवस्था छ।
जोड जम्मा गरेर राख्नु, स्टोर गरेर।
र
डाक्टर साहब बडा गम्भीर कुरा गर्नुभयो। त्यो चाहिँ पार्ट ल सरकारको पार्ट त्यसलाई हेरौँला, हाम्रो आपूर्ति मन्त्रालयले केही सोचे होला कि अर्को कुनै अङ्कमा म कुरा गरौँला।
त्योभन्दा पनि
तर म तपाईँसँग अलिकति जान्न खोजेको छु डाक्टर साहब, यो त 1-1.5 महिना 2 महिना भयो नि त, यो त झन्डै डिसेम्बरदेखिकै सुरु भएको कुरा।
हजुर हजुर हजुर
हामी कहाँ चाहिँ हामीले के भन्यौँ भने यो हामी कहाँ पनि आउनु सक्छ, जस्तो एउटा केस फेला परेको त 1.5 महिना अघि हो नि त होइन?
हजुर हजुर।
भन्दा हामीले त्यो एउटा मास्क छ नि डाक्टर साहब, त्यो चाहिँ त्यो कागजको मास्क भनौँ, सर्जिकल मास्क भनौँ, त्यो त हामीले जोहो गरेर त्यसलाई हामीले स्टोर गरेर राख्नु सक्नु पर्थ्यो नि डाक्टर साहब। अहिले चाहिँ तपाईँ र म यहीँ बाहिरको चाहिँ मेडिकल ऊहरूमा गयौँ भने पाउँदैनौँ हामीले, त्यो पाए पनि ठुलो मूल्यमा पाउँछौँ। मतलब यो त झन् अप्ठ्यारो परेको बेला चाहिँ तपाईँको घाँटी न्याक्ने भन्नुहोस् अथवा झन् लुट्ने खालको तरिका भयो नि त होइन? हाम्रो सरकारको त बडा कमजोरी त त्यहाँनिर देखियो नि डाक्टर साहब यो त।
अब यो सरकारको मात्र चाहिँ दोष दिन मिल्दैन, किन भन्दाखेरि सरकारको आफ्नो प्रोडक्सन छैन यो, कि त यो चाहिँ हामी नेपालमा यसका इन्डस्ट्रिजहरू पनि छैन, सबै कुरा हामीले चाहिँ बाहिरबाट ल्याउनु पर्ने नै हो। यहाँलाई थाहा छ धेरै जस्तो चिज 90% त जम्मै हामी चाइनाबाट लिएर आउँछौँ। यहाँले पनि थाहा पाइसक्नु भएको छ, जस्तै 1-1.5 महिना अगाडि जति पनि हामीहरू नेपालमा जुन हामीले निर्यात गरेर ल्याइएका जुन मास्कहरू, विभिन्न प्रकारका मास्कहरू सबै चाहिँ विदेशीएका छन्। यहाँलाई भन्नुपर्दाखेरि यी मास्कहरू चाइना, कतिपय चाइनामा, हङकङमा, विदेशभरि चाहिँ यी मास्कहरू गइराखेका छन्।
हामी आफै पनि त उत्पादन गरिरहेका छौँ नि डाक्टर साहब।
अहिले यो उत्पादन हामी कहाँ छैन।
जस्तो म प्रधानमन्त्रीले भनेको सुने मैले चाहिँ झन्डै दिनमा चाहिँ 4-5 हजार उत्पादन गर्न सकिन्छ, अझ स्केल अप गर भनेर भनेको छु मैले भनेर उहाँले निर्देशन दिएको सुनेको थिएँ मैले।
त्यो इन्डस्ट्री एकदम स्मल इन्डस्ट्री, के अरे स्मल स्केलमा भएको इन्डस्ट्री हो, जसले चाहिँ एउटा जिल्लाको डिमान्ड पनि पुरा गर्न सक्दैन।
कोरोना भाइरसको लागि चाहिँ यो चाहिँ जानकारीमूलक कुरा सोध्न खोजेको मैले तपाईँलाई, जस्तो मास्क अहिले जुन युज गरिएको छ।
हजुर, हजुर,
सो तपाईँ हामीले युज गर्ने त्यो कटनको अथवा त्यो कपडाको भनौँ न, त्यो जुन हुन्छ त्यो मास्क लाउनु हुन्छ कि हुँदैन डाक्टर साहब त्यो?
अब एक किसिमले अब कोरोना मात्रै नभनौँ, यो खास गरेर अहिले जुन हामीले यो जुन सर्जिकल मास्क लगाउँछौँ, बजारमा 4-5 रुपियाँ पाउने चिज अहिले तपाईँले 50 रुपियाँ भनिसक्नुभयो। त्यसले खास गरी यसले त्यति राम्रो भरपर्दो प्रोटेक्सन गर्दैन। यो तैपनि रुगा लागेको व्यक्तिहरूलाई अरूलाई नसरोस् भन्ने हिसाबले त्यो लगाउने कुरा छँदैछ। र त्यसको साथसाथमा विभिन्न विभिन्न किसिमका जुन यो पोल्युसनहरू देख्नु भएको छ, पोल्युसनबाट बच्नको लागि त्यो लगाउने गरिएको छ। अर्को हामीले के देखेका छौँ भन्दाखेरि
नै मैले भनेको त्यो कपडाको जुन मास्क छ नि त्यो पनि लाउँदा हुँदैन, त्यो कागजकै लगाउनु पर्ने हो अथवा के हो?
अब यो सर्वसाधारणले त्यो लगाउने गरेको छ, जो चाहिँ उच्च जोखिममा हुनुहुन्न होइन, उहाँले त्यस्तो लगाउनुहुन्छ। जो उच्च जोखिममा रहेका व्यक्तिहरू जस्तै स्वास्थ्यकर्मीहरू जो प्रत्यक्ष बिरामीहरूसँगलाई चाहिँ हामी केयरटेक गर्नुपर्ने हुन्छ, उहाँहरूले N95 mask भन्छ, जुन अलिकति महँगो प्रकारको मास्क हो, त्यो पनि बजारमा पाउन छोडिएको छ।
त्यही त
अब त्यस्ता मास्कहरूको अभावले गर्दाखेरि अब भोलि अप्ठ्यारो डेफिनेटली हामीलाई अप्ठ्यारो पर्ने हुन्छ, त्यसका विकल्पहरू सोच्नुपर्ने हुन्छ,
भनेको अहिले चाहिँ साधारण मानिसले कसैलाई कुनै सङ्क्रमण पनि छैन, म बचाउनु त धुलो धुवाँ रुगा खोकी आदि इत्यादिबाट भन्ने हो भने उसले सामान्य मास्क लगाएर हिँड्दा पनि फरक चाहिँ परेन।
परेन। अनि गिरिजी, तपाईँलाई म एउटा चाहिँ अनौठो कुरा म के भन्न चाहन्छु भन्दाखेरि जुन अघि मैले चामलको कुरा गरेँ, यहाँ धेरै पब्लिकहरूले जसलाई अनावश्यक रूपमा चाहिँ बजारमा स्टोरमा रहेका मास्कहरू चाहिँ घरमा ल्याएर राख्नु भएको छ।
प्लिज।
आफूलाई चाहिने भन्दा चाहिँ सयौँ गुणा बढी मात्रामा स्टोर गरेर राख्नु भएको छ। त्यसले गर्दाखेरि अब आवश्यक पर्ने जुन जनसमुदाय छ अथवा जुन स्वास्थ्यकर्मी छ, जोखिममा रहेको स्वास्थ्यकर्मी, जोखिममा रहेका चाहिँ शङ्कास्पद जुन बिरामीहरू छ, उहाँहरूले त्यो प्रयोग गर्न पाउनुभएको अवस्था छैन।
जोखिममा भएको।
आजका दिनसम्म त्यस्तो समस्या आएको छैन। अब केही दिनभित्रमा अथवा एक हप्ता दुई हप्ताभित्रमा त्यो समस्या आउने जस्तो मैले चाहिँ लक्षण देखेको छु।
मास्कको सङ्क्रमणको नि समस्या देखिराख्नु भएको छ?
मास्क सङ्क्रमणको कुरा गर्दाखेरि अब यहाँले भनिसक्नुभयो, मैले झन् 83% मान्छेहरूमा खासै लक्षण देखिँदैन, साधारण रुघाखोकीको जस्तो लक्षण देखिन सक्छ। तर हामीले विचार गर्नुपर्ने जुन यहाँ हाई प्रिभ्यालेन्ट भएको ठाउँहरूबाट जुन ट्राभल गरेर आउनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई हामी स्क्रिनिङ गर्ने क्रममा त्यस्ता व्यक्तिहरूलाई यदि उहाँहरूमा त्यस्ता लक्षणहरू केही देखेछन् उहाँले चाहिँ हामी आइसोलेसनमा राख्छौँ अथवा उहाँहरूको स्क्रिनिङ गरेर मात्र हामी अरू थप व्यवस्था गर्छौँ।
म एकछिन हाम्रो सरकोमा गएँ। जस्तो चाहिँ तपाईँहरूको त बिजनेस चाहिँ कस्तो छ भने विदेशीहरूसँग चाहिँ सम्पर्क गर्नुपर्ने, अब को कहाँबाट आइराखेको हुन्छ, अब कहिलेकाहीँ त बिजनेसको लोभले पनि अब ठिक छ, अब चाइना ट्रान्जिट भएर आए पनि, हङकङ ट्रान्जिट भएर आए पनि, ब्याङ्कक ट्रान्जिट भएर आए पनि welcome गर्नै पर्ने भयो, किनभने सुक्खा टाट भएको बेलामा त एउटा भयो नि अतिथि देवो भव गर्नै पर्यो। यो चिजले चाहिँ जस्तो कतिपय हामीले सुनिराखेका छौँ कि जस्तो यही भाइरसको सङ्क्रमण बढिसकेपछि पनि चाइनाबाट पनि करिब 7,000को सङ्ख्यामा पर्यटकहरू नेपालमा आए भनेर, अन्य देशहरू पनि भनेर त्यस्तो छ त्यो तपाईँहरूलाई?
अब यस्तो हो, खासमा चाहिँ जुन कन्ट्रीबाट चाहिँ नेपाल आउँदै हुनुहुन्छ त्यहाँ पनि एक किसिमको इन्भेस्टिगेसन भएर उहाँहरू एक किसिमको आउनुहुन्छ र अब डेफिनेटली पनि अब स्वास्थ्य मन्त्रालयले काठमाडौँको एयरपोर्टमा पनि आफ्नो किसिमको एउटा बेसिक चेक गर्ने जुन सिस्टम राखिएको छ र त्यसपछि पनि होटलमा आइसकेपछि पनि कुन देशबाट आयो, कुन थ्रु चाहिँ ट्रान्जिट भएर आयो भन्ने किसिमको हामीले डाटा राख्ने गरेका छौँ। प्रोपरली त हुन सकेको छैन, तर पनि हामीले त्यो किसिमको वातावरण बनाएका छौँ।
होइन, तर इन्टरनेसनलमा त छ, डोमेस्टिकमा त तपाईँको त्यो चेकिङको सिस्टम छैन हाम्रोमा।
होइन, अब होइन, मैले चाहिँ विदेशी पर्यटकहरूमा कुरो गरिरहेको छु,
जस्तो मानौँ न इन्डिया हुँदै जमिन हुँदै पनि त आउन सक्ने भयो नि त।
अनि सक्ने हुनुभयो, तर बोर्डरहरूमा त्यो किसिमको चेकअप चाहिँ गरिरहनु भएको छ भन्ने कुरो चाहिँ हामीले पनि जानकारी पाएको छौँ। अब फ्याक्ट रूपमा हाम्रो आवाजहरू पनि अब टुरिज्म टुरिज्म भनेर पनि अब हामी जुन अनसेफ भइकन नै पर्यटक ल्याउनको लागि र आउनुपर्छ भन्ने हाम्रो मान्यता छैन।
तपाईँहरूले नि जस्तो इन्टरनेसनलपट्टि चाहिँ जस्तो त्यो चेक गर्ने त प्रपर सिस्टम त हामीले राख्न सक्छौँ नि त होइन।
सेफ्टी एन्ड सेक्युरिटी चाहिँ एकदमै जरुरी छ, होइन?
जस्तो ज्वरो नाप्ने भयो, त्यो कुनै के स्क्यानर, थर्मल स्क्यानर कि कुनै के भन्ने त्यो चिजहरू त राख्न सक्छौँ होला नि, त्यो त करोडौँ अरबौँ त खरबौँ त पर्दैन होला नि त। तपाईँहरूले दबाब दिनु मिल्दैन त्यसमा?
होइन, त्यो कुरो हामीले दबाब दिइरहेको छौँ। एयरपोर्टमा उहाँले राख्नु पनि भएको छ, होइन, जडान भएको छ, त्यो भएको छ,
तर आजसम्म जडान त भएर नि त त्यो त होइन, त्यो ज्वरो नाप्ने एउटा चाहिँ छ, स्क्यानर त छैन नि।
होइन, स्क्यानर पनि छ, होइन। अब सुन्नमा आएछ दुईवटामा एउटा बिग्रेको भन्यो, हामीसँग भिडियोहरू पनि छ र हामी आफै पनि प्रत्यक्ष त्यो कन्सर्न भएको हुँदा विदेशी र हाम्रा मेम्बर एजेन्सीदेखि धेरै पर्यटन व्यवसायले आवाज उठाउनु भएपछि हामी त्यसमा लाग्यौँ पनि र त्यसले प्रोपरली काम अब भित्री इन्भेस्टिगेसन त अब we don't know होइन, तर हुन चाहिँ भएको छ र हामीले देखेका छौँ र त्यो काम चाहिँ भएको छ।
अब यो भिजिट नेपाल 2020 त अहिलेको लागि स्थगित भयो होइन?
हजुर हजुर।
जस्तो संसारका कैयौँ मुलुकहरू जस्तो अस्ट्रेलिया भयो, अन्य कैयौँ मुलुकहरूले चाहिँ कैयौँ देशहरूसँगको फ्लाइटहरू चाहिँ उनीहरूले चाहिँ बन्द गरे, हामी अब आवत जावत बन्द गर्ने भनेर। हाम्रो हकमा चाहिँ त्यो गर्नुपर्ने तपाईँ आवश्यक देख्नुहुन्छ या पर्दैन?
अनि सेफ्टी एन्ड सेक्युरिटीको हिसाबले त्यो गर्न आवश्यक छ।
तर नेपाल एयरलाइन्सकै विमान अस्ति मात्रै तपाईँको ओसाका गएको छ एउटा ठुलो जम्बो टिम बोकेर, जबकि जापानमै त्यत्रो केस आइराखेको छ।
जसरी
मतलब के जरुरी छ त्यो?
अनि त्यो रेगुलर फ्लाइटको रूपमा भन्दा पनि अब हाम्रो इमर्जेन्सी कामहरूको लागि पनि गएको हो, रेगुलर फ्लाइटकै प्यासेन्जरै बोक्ने हिसाबले मात्रै गएको छैन। केही फ्लाइटहरू चाइनाको थाहा पाइहाल्नुभयो, धेरै चिज त बन्द गरिसकिएको अवस्था छ। तर के हो भने एउटा बेसिक चेक चाहिँ आफ्नो जुन इमिग्रेसन अथवा जुन कन्ट्रीबाट आउँदैछ त्यो चेक भएर चाहिँ आइपुगेको हुन्छ र प्लस नेपाललाई चाहिँ हेरेको हो र हामीले आफ्नो कुरो किसिमको एउटा सर्टिफिकेट पनि एउटा चाहिँ देखाएर आउनुपर्छ भन्ने किसिमको इन्फर्मेसन गरिसकेको अवस्था छौँ।
जस्तो होइन, फेरि तपाईँले यो भनिरहँदाखेरि ठिक छ, त्यो तपाईँको पार्टको कुरा नि मैले बुझेको छु।
हजुर,
तर मैले आजको हिजै मात्र पनि देख्दै थिएँ, पशुपतिनाथको मन्दिरमा गएर एक थरी मानिसहरू त्यहाँ पूजा गरेछन्, भगवान् हामी कहाँ चाहिँ कोरोना भाइरसको सङ्क्रमण नदेखियोस् भनेर। अब पशुपतिनाथकै सहारा हो
डेफिनेटली अब हामीले एउटा आधार त लिनैपर्छ। अब आधारभित्रमा हामीले पशुपतिनाथलाई पनि मान्नुपर्ने अवस्था त छ नै एकदम।
र मूल आधार चाहिँ पशुपतिनाथ हो, मूल आधार चाहिँ पशुपतिनाथ हो।
त्यही पशुपतिनाथकै आधारमा हामी बाँचिरहेका छौँ भन्ने पनि लाग्छ।
किनभने एकातिर हाम्रो मेडिकल्ली अथवा हाम्रो चाहिँ तयारीका हिसाबले त उही
होइन, अब नेपाली कन्टेक्स्टमा देखिसक्यो नि, मास्कको अभाव हुनु अथवा खाद्यान्न स्टोर हुनु, अब हामी आफ्नै किसिमले न्युजहरू प्रवाह हुनु, डिस्पर्सिभ माइन्डमा हिँड्नु, अब सरकार आफ्नै पक्षबाट हिँडेको छ, हामी आफ्नै पक्षमा हिँडेका छौँ, कहाँ के भएको छ अन्दाज हुने तरिकाले हिँडेको त हामीले देखेका छौँ। यदि साँच्चै समस्या आयो भने हस्पिटलमा पनि सेक्युरिटी र सेफ्टी छ कि छैन हामी पनि अहिले कन्फर्म छैनौँ, होइन?
डाक्टर साहबले भनिहाल्नुभयो त्यो त कति कति हस्पिटलहरूले त केस लिनै मानिराखेका छैन भने डाक्टर साहबले इमान्दारपूर्वक भन्नुभएको छ।
हो, अब त्यो अवस्थाहरू त छँदैछ, तैपनि अब बढीभन्दा बढी हामी अवेर हुनुपर्ने अवस्था मात्रै छ जस्तो लाग्छ।
त्यो यो कुराले अब हामीले चर्चा गर्न खोज्या त यो कुराले हाम्रो पर्यटन क्षेत्रलाई कम्ती अघि जस्तो चन्द्रमणि डाक्टर साहबले अलिकति इङ्गित गर्न खोज्नु भएको थियो, कति समयसम्म चाहिँ असर पार्छ, कति समयसम्म चाहिँ उठ्नलाई गाह्रो पर्ने गरी असर पार्छ यसले?
अब हामीले बुझेसम्म त अब हुनोस् फर टुमोरो, अब भोलि कहाँ कसरी जान्छ त्यो थाहा छैन।
नै आजसम्मकै स्थितिमा भनौँ न।
र नेपालमा अहिले हामीले बुझिरहेको मैले अघि नै पस्किसकेँ, 70-75 हामी क्यान्सलेसनमा पुगिसकेका छौँ। होटलदेखि एयरलाइन्सहरू एकदमै अनेस्टली तपाईँले भन्दा के हो भने हामी व्यवसायीहरू एउटा अर्को शब्द प्रयोग गर्दाखेरि ओठतालो सुकेको अवस्था छ। हुन त हामीले पर्यटनमा धेरै समस्याहरू भोगिसक्यौँ, इन्डियन एयरलाइन्सका हाइजेकिङ, माओवादी समस्या, राजदरबारको घटनाक्रम अथवा नेपालका बन्द अथवा विभिन्न किसिमका रोगहरूको जुन हामीले चाहिँ समस्याहरू चाहिँ झेल्दै आयौँ। तर त्यो झेलिरहँदाको अवस्थामा हामीले अहिले के चाहेको थियो भने स्टेबल गभर्मेन्ट भयो, अब आर्थिक उन्नति पर्यटनबाट हुने भयो भन्ने हिसाबबाट हामी जाँदै थियौँ।
अब मानौँ न, यसो भनौँ त सर, जस्तो यसो भनौँ, जस्तो अब मानौँ अहिले हामी फागुनमा छौँ, यो मार्चको सुरुवातमा छौँ, अर्को एक महिना चाहिँ यो सङ्क्रमण एक महिना त मेरो विचारमा अहिलेसम्मको टेन्डेन्सी हेर्दाखेरि यो रहला जस्तो देखियो, किनभने युरोपतिर अस्ट्रेलियातर्फ सरेको देखियो। अब यो अलिकति चिसोमा हुन्छ भनिएको कतार जस्तो देशमा पनि यो देखियो भनिसकेपछि अब हामीले प्रेडिक्ट गरेको भन्दा अलिक फरक खालको भइरहेछ होइन डाक्टर साहब?
हजुर,
हो भन्दा अब एक महिना चाहिँ यो सङ्क्रमण यसै गरी रहिरह्यो भने चाहिँ पर्यटन क्षेत्रलाई पर्ने असर तपाईँहरूले टेन्टेटिभ अनुमान के गर्नुभयो
होइन, हामीले यो कुरो डिक्लेयर गरिसक्यौँ। अब यो फेब्रुअरी भनेको हाम्रो सिजनको स्टार्टिङ थियो, हामीले पर्यटकहरूको आगमन एकदम न्यून रूपमा मात्रै हामीले पाएका छौँ।
फेब्रुअरीमा?
हो, त्यस कारणले गर्दा मार्च र अप्रिल मे हो हाम्रो सिजन भनेको, धेरै बुकिङ क्यान्सल भइसक्यो। आजको भोलि झोला बोकेर ती पर्यटकहरू आउनेवाला छैन र यो सिजन चाहिँ हाम्रो सकिसक्यो र जुन जुलाई त हाम्रो यसै पनि अप्सन भयो। अब हामीले हेर्ने भनेको सेप्टेम्बर अक्टोबरको अब आउने अर्को सिजनभन्दा विकल्प छैन। त्यो अवस्थामा हामी कसरी अडिन सक्छौँ, कसरी हाम्रा आफ्ना गतिविधि जान सक्छौँ र वेट एन्ड सी भन्दा हाम्रो विकल्प छैन। त्यस कारणले नै नेपाल सरकारले हामीले अनुरोध गरेका छौँ, करिब एक वर्ष जतिका हाम्रा इन्ट्रेस्ट र लोनहरूका चिजहरूलाई म्यानेज गर्नको लागि हामीले अनुरोध गरेका छौँ।
त्यसै बर्खा
साँच्चै नेपालको लागि पर्यटन अथवा पर्यटन सम्पूर्ण मन्त्रालयले बुझ्ने पर्यटन अथवा नेपाल सरकारले बुझ्ने पर्यटन साँच्चै भनेको हो भने हाम्रा व्यवसायीहरूलाई ठुला लगानी भइसकेको व्यवसायहरूलाई चाहिँ अड्याउनको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ। त्यो अड्याउने भनेको के हो भने केही अफरहरूमा डिस्काउन्ट केही गरिदिन सक्नु पर्यो अथवा ट्याक्सलाई अलिकति म्यानेज गरिदिनु पर्यो अथवा ब्याङ्कमा भएका आफ्ना ब्याजहरूलाई चाहिँ तपाईँको ब्ल्याक लिस्टमा नराखिकन कमसेकम कम्प्युटरमा हिसाब गरेर एक वर्षसम्मलाई राखिदिनु पर्यो। र नेपाल राष्ट्र ब्याङ्कले पनि एउटा आफ्नो किसिमको इन्स्ट्रक्सन र आफ्ना मातहतका ब्याङ्कहरूलाई भनिदिनु पर्यो भन्ने हाम्रो अनुरोध हो। अब वेट एन्ड सी भन्दा हाम्रो विकल्प छैन।
डाक्टर साहब जस्तो चाहिँ अब हाम्रो अध्यक्षज्यूको कुरा चाहिँ बडा, किनभने यो बर्खा अगाडिको सिजन त उहाँहरूले आशै मारिसक्नु भएको रहेछ कि पर्यटन क्षेत्रमा कुनै चाहिँ अब कायापलट भएर भोलि नै ब्याकप्याक बोकेर कोही आउनेवाला छैन भनेर उहाँले भनि नै सक्नु भएको छ। अब तपाईँ त अर्थमन्त्रीलाई नै अलि राम्रैसँग चिन्नुहुन्छ, उहाँलाई चाहिँ अलि अस्ति मात्रै एकजना नेताजीले कर प्रसाद भने सुने मैले, उहाँ ट्याक्स लिनको लागि माहिर भनेर होइन।
भन्दाखेरि चाहिँ अब उहाँले प्रेडिक्ट गरेको चाहिँ 8% आर्थिक वृद्धि दर अस्ति रिभाइज गरेर कति 7 कि कतिमा झार्नु भएको छ। अस्ति विश्व ब्याङ्कले 6.5 भन्यो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि अब यही स्थिति रहिरह्यो भने चिनको त 42%ले चाहिँ तपाईँको डाउन हुन्छ भने त्यसरी ट्रिकल डाउन हुन्छ भने हाम्रो हालत के होला भनेर एकचोटि प्रेडिक्टै गरिदिनुहोस् न, हाम्रो हालत के होला।
हेर्नुहोस्, अब विश्वमै 2019मा विश्वको ग्रोथ तल गयो, विश्वकै ग्रोथ तल गयो र अब 3.2मा हुन्छ भएको थियो, 3.4सम्म 5सम्म जान्छ भन्ने थियो, 2000 अलि रिबाउन्ड हुन्छ भन्ने थियो। तर अहिलेको जुन यो परिघटनाले के गर्यो भने त्यसलाई उकास्ने त कुनै सम्भावनै छैन। अब हेर्नुहोस्, तपाईँलाई भनौँ 2008को इकोनोमिक क्राइसिस र भन्दा पनि यसको प्रभाव बढी देखिसक्यो अहिले नै। किनभने त्यति बेलाको इकोनोमिक क्राइसिसको प्रभाव कहाँ थियो भन्दा अमेरिकी ब्लकमा थियो, चाइन र भारत र एसियामा त्यो कम प्रभाव पर्यो। तर अहिले त प्रभाव कहाँबाट सुरु भयो? विश्वका ड्राइभरहरू कुन हुन् अहिले इकोनोमिक ड्राइभर? तपाईँले एउटा अमेरिका हो, दोस्रो चीन हो।
चीन हो,
तपाईँले उपभोक्ताको र पर्चेजिङ पावर क्यापेसिटीको हिसाबले, उपभोग्य हिसाबले त चीन नै हो, त्यसपछि युरोपियन युनियन हो, त्यसपछि चाहिँ नि आएर तपाईँको भारत हो, जापान हो, यही होइन।
चीन नै हो।
अब तपाईँलाई हेर्नुहोस् चाहिँ नि यो अमेरिकाले 2019मा तिनचोटि गरेर 0.5 जति चाहिँ नि ब्याज दरमा कटौती गरेको थियो फेडरल ब्याङ्कले। हिजोको दिनमा एकै दिनमा 0.5 गर्यो। यसैलाई मध्यनजर अब फेरि कटौती गर्छ।
2008मा उसले चाहिँ 3 पटक गरेर
होइन, 2005-8मा चाहिँ एकचोटि गरेको थियो, एकचोटि नै 0.5 गर्यो, त्यसभन्दा पछाडि त्यत्रो एकैचोटि ब्याजदर कटौती गरेको थिएन।
एकचोटि गरेको थियो हो। यो घटना भइसकेपछि
अहिले 2019मा चाहिँ ब्याजदर कटौती गर्दा पनि के गर्यो भने बिचमा ब्याजदर 5%सम्म पुगेको थियो, ब्याजदर कटौती गर्दा तिनचोटि गरेर 0.5% गर्यो। तर अहिले एकैचोटि उसले 0.5 गर्यो, किनभने अर्थतन्त्र तल जान थाल्यो, अब हिटिङ गर्नुपर्छ भन्यो। अब यसले हेर्नुहोस् त डलरमा प्रभाव पार्छ हाम्रो। आजैदेखि डलर चाहिँ हिजो मैले बेलुकै भने अब डलर बढ्छ, हामी चाहिँ इम्पोर्ट गर्छौँ सबै, डलर त बढ्ने भइगयो। डलर बढेपछि के हुन्छ हाम्रो हालत? एक अर्को कुरा, सरकारले मध्यावधि समीक्षा गर्दाखेरि तपाईँको पुँजीगत खर्च 20%ले घटायो, म खर्च गर्न सक्दिनँ भनेर भनेको थियो।
हो
अब त्यो गर्यो होइन, गरिदियो।
19.33 गर्यो उसले। हो,
अब त्यो पनि नहुने स्थिति हुँदै गएको छ। अहिले तपाईँ परियोजनाहरू, सरकारका परियोजनाहरू नचल्ने चल्ने चल्ने भनी भइसक्यो।
अघि डाक्टर साहबले भनिहाल्नुभयो किनभने काम गर्ने मानिसहरू आइ नै रहेका छैनन्। हो,
अब अहिले त्यस कारण अलिकति ग्रोथ चाहिँ आउँदैन है भनेर नेपाल राष्ट्र ब्याङ्कले हिजो सरकार त्यो भन्न सकिरहेको थिएन के, मनभित्र चाहिँ थियो, अर्थमन्त्रीको अरू सबैकोमा मनभित्र त यो सम्भव छैन भन्ने थियो। र लाटो मान्छेले के भन्छ भने बजेट संरचनाभित्र तपाईँ खर्च चाहिँ घटाउँछु अनि निजी क्षेत्रको लगानी पनि त्यति आउन नसक्ने भयो भने चाहिँ ग्रोथ हुन्छ भन्नु चाहिँ, र अनि कृषि क्षेत्रको उत्पादन पनि धानमा 1.1% कम हुन्छ भनेपछि ग्रोथ त्यति नै हुन्छ भनेर त लाटोले नै बुझ्छ, हुँदै हुँदैन।
तर अस्तिको दिन डाक्टर साहब 2 दिन अघि मात्र हाम्रो चाहिँ अर्थमन्त्रीजीले भने मैले सुने यो पुँजीगत खर्च कम भयो भनेर सार्वजनिक आलोचना भएको छ, होइन त्यो भएको छ, मध्यावधि समीक्षाभन्दा पछाडि थुप्रै प्रगति भएको छ भनेर उहाँले चाहिँ अलिकति आफ्नो कुरामा अलिकति अडान लिइराख्नु भएको थियो कि
होइन, यसो छ, हामीले त अर्थ मन्त्रालयले, सिबिएसले, नेपाल राष्ट्र ब्याङ्कले दिएका तथ्याङ्कको आधारमा बोल्ने, उहाँको मनभित्र के छ, भोलि वैशाखमा के हुँदैछ त्यो आधारमा होइन नि। त्यस कारणले उहाँले मौखिक भन्दाखेरि के भन्नुभयो पट्टिमा हामी जान्नु। हामी के हेर्छौँ भने सरकारका तथ्याङ्कहरू कसरी आएका छन्, यथार्थ आउँदाखेरि डाटा बेसमा बोल्ने हो नि हामी, डेटाले के भन्छ भन्ने।
डेटाले चाहिँ राम्रो सङ्केत गरिराखेका छैन
अब त्यस कारणले हेर्दाखेरि तपाईँको अब रेमिटेन्समा पनि प्रभाव पर्छ, टुरिज्म त थला पर्ने नै भइसक्यो, रेमिटेन्समा पनि असर पर्छ, सरकारी आयोजनाहरू चाहिँ नि शिथिल हुँदै जाने भए, उद्योगहरू घटमा उत्पादन घट्ने भयो भनेपछि तपाईँले उत्पादन, अघि नै मैले भने नि, यो थला त पर्ने हो, तर थला पराई चाहिँ को त्यो म्याग्निच्युड कति हुने हो?
यसको।
7 रेक्टर स्केलको भूकम्प त करिब करिब आइसक्यो, अब 10 म्याग्निच्युडको कहिले आउने छ र त्यसको प्रभावलाई न्यूनीकरण गर्नलाई जस्तो अमेरिकाले पनि आफ्नो चाहिँ सोच्न थाल्यो क्या, अब के गर्ने भन्यो।
यसमा अघि उहाँले अध्यक्षज्यूले भन्नुभयो जस्तो चाहिँ अब सरकारले एक वर्षको चाहिँ जस्तो अब लोनको कुरा, इन्ट्रेस्टको कुरा, अफरहरू दिएर हो कि डिस्काउन्ट दिएर मतलब अलिकति सहुलियत गर्नुपर्छ भन्ने उहाँको जुन अपेक्षा छ नि, हाम्रो सरकारको अहिलेको स्थिति र एकछिन हाम्रो अर्थमन्त्रीजीलाई, एकछिन हाम्रो फाइनेन्स मिनिस्टरलाई एकछिन सोच्दाखेरि उहाँ त्यसरी चाहिँ अलिकति लचकदार भएर अगाडि आउने देख्नुहुन्छ डाक्टर साहब तपाईँ?
होइन, मैले त्यही आउन खोजेँ हो। अब इन्डियामा नि हेर्नुहोस्, अब यो व्यक्तिको कुरा म धेरै गर्दिनँ होइन, तर सिङ्गो म सरकार संस्थाको कुरा गर्छु। सरकार संस्थाको कुरा गर्दाखेरि त्यो खालको लचकता र मतलब स्वास्थ्यको क्षेत्रमा अब केही केही कामहरू अब अलिकति सतर्कता अपनाउने आदि कुराहरू चाहिँ भएको छ होइन, नभएको होइन, तर चाहिँ त्यसलाई मासिक रूपमा भोलि यही क्षेत्रमा यो सङ्क्रमण यहाँ फैल्यो भने त्यसलाई जनतालाई जोगाउने सन्दर्भमा रणनीति खोइ सरकारको। अब दोस्रो कुरा
यसमा डाक्टर साहब, यसमा तपाईँले अघि एउटा इङ्गित गर्दै हुनुहुन्थ्यो नि डाक्टर साहब, जस्तो चाहिँ एउटा पर्यटन क्षेत्र त थला पऱ्यो होइन, जस्तो अब रेमिटेन्स जस्तो कतार, कोरिया, हाम्रा धेरै मानिसहरू गएको दुबई, यी भागहरू हो नि त, मलेसिया, त यी ठाउँहरूबाट जस्तो कामै भएन भने त पैसा पनि त नआउला, मान्छे फर्किन्छ होइन,
त्यही त पैसा नै आउँदैन, मान्छे फर्किन्छन्, यहाँ फर्किन्छन्। यहाँबाट अब जाने कुरा चाहिँ करिब करिब अब सरकारले घोषणा गरेर मात्र बाँकी हो, पठाउने कुरामा चाहिँ अब स्लो डाउन भइसकेको छ है, होइन भनेको छ।
कामको लागि त नपठाउने भनेर लगभग लगभग भनिसक्यो।
त्यसका सरकारले औपचारिक भनेको छैन, एक खालको तयारी भा बुझेको छु मैले
अब भनिसकेपछि रेमिटेन्स अर्को पार्टमा पनि उ भयो।
होइन,
अब कृषि, हाम्रो कृषिमा पनि अब अघि तपाईँले भनिहाल्नुभयो घट्छ भनेर भनि नै हाल्यो।
स्वाभाविक ढङ्गले होइन।
भनेपछि हाम्रो अर्थतन्त्र अघि तपाईँले भनिहाल्नुभयो ढल्न त ढल्ने, कसरी ढल्ने भन्ने कुरा
कसरी ढल्ने, कति समय गर्ने न, त्यसलाई रिभाइभ गर्नलाई कति समय लाग्छ र के गर्नुपर्छ भन्ने सोच्नुपर्छ अब
एक थरी विद्वानहरूले चाहिँ के भने सुने मैले भनिरहेको छ, जस्तो भूकम्प जाँदाखेरि पनि यस्तै आङ्कलन गरिएको थियो, प्रेडिक्सन गरिएको थियो, त्यसलाई अवसरको रूपमा लिनुपर्छ, किनभने पुनर्निर्माणको पाटो हुन्छ, पुनर्निर्माणको भनेपछि पुँजी चाहिँ चलायमान हुन्छ, त्यसले फेरि अर्को खालको स्थिति सिर्जना गर्छ, यसमा पनि त्यस्तै हुन्छ भन्नेहरू पनि छन् डाक्टर।
होइन। त्यसमा अलिकति फरक छ, हेर्नुहोस् म तपाईँलाई भनिदिन्छु। त्यो एउटा इभेन्ट इन्सिडेन्ट थियो, नेपालमा मात्रै आएको भूकम्प त्यो बेला, अरू ठाउँमा त अरू ठाउँमा पनि ठाउँ ठाउँमा त फरक फरक समयमा आयो, अमेरिकामा त आएन, चाइनामा आएन, छैन ग्लोबल।
तर ग्लोबल प्रब्लम थिएन
तपाईँ पुनर्निर्माणको लागि पैसा दिन्छन्, मान्छे खुर्रा ल्याएर चाहिँ हामीलाई अरू सामान दिन्छन्, राहत सामग्री दिन्छन् भन्ने थियो। यो बेला त आफ्नो जीव ज्यान जोगाउनलाई लाग्छ नि सबै। तपाईँलाई भूकम्प आएको बेलाको जस्तो चाहिँ सहयोग लिने चाहिँ समय होइन अहिले यो हेर्नुहोस्, भोलि अरू तङ्ग्रिसकेपछि अनि सबै ठिक भएपछि हामीलाई ला भन्नु बेग्लै कुरा हो। सबै जीव ज्यान जोगाउन थाले बेला तपाईँलाई सहयोग गर्नलाई चिन आउँछ त्यति बेला। त्यस कारणले त्यो इन्सिडेन्ट होइन, यो एउटा घरमा आगो लाग्यो होइन, गाउँ गाउँ सखा भएको हो यो।
त्यो भूकम्प।
त्यसरी हामीले बुझ्नुपर्छ। र
डाक्टर साहब म एकछिन हाम्रो डाक्टर साहबकोमा आएँ। डाक्टर साहब बडा इन्ट्रेस्टिङ कुरा गरिराख्नु भएको छ चन्द्रमोहन डाक्टर साहबले, किनभने हाम्रो इकोनोमीमा त ठुलै चाहिँ तपाईँको चाहिँ एउटा भन्छ नि त्यो आइसफल चाहिँ ड्याङ्ग खस्छ नि हिउँ, हाम्रो सरहरूलाई थाहा होला त्यस्तो।
हजुर हजुर, असर पर्छ।
यो अब अलिकति यो कुरा नै गरौँ डाक्टर साहब, हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ। ल अब हामीले एउटा जस्तो हामीसँग एउटा अवसर त्यो थियो नि डाक्टर साहब, जस्तो चाहिँ चिनमा त्यसरी आइसकेपछि हामीले मास्कहरूको जोहो गर्न सक्थ्यौँ, औषधि उपचारको, जनचेतनाको, क्वारेन्टाइनहरूको, आइसोलेसन सेन्टरहरूको। चिनले एक हप्तामा चाहिँ तपाईँको 1000 शैय्याको हस्पिटल बनाउँदा हामीले चाहिँ एक हप्तासम्म के गर्यौँ भने हामीले क्वारेन्टाइन कहाँ राख्ने होला, भक्तपुर राख्ने कि बनेपा राख्ने कि नराख्ने कि भनेर हामी यत्तिकै रमाइलो गरेर बस्यौँ डाक्टर साहब। भनेको यसप्रति हामी संवेदनशील छैनौँ भन्ने कुरा त यही घटनाले देखाउँदैन। र भोलि यदि साँच्चीकै मान्नुहोस्, ल मान्नुहोस् आयो रे त्यस्तो त्यो समस्या पर्यो रे, हाम्रो एउटा ठुलो समुदायमै त्यो समस्या पर्यो रे भनेदेखि हामीसँग बस्ने हाम्रो पूर्व तयारी के छ डाक्टर साहब?
अब यसको लागि के व्यवस्थापकीय पक्ष चाहिँ अलिक बलियो हुनुपर्छ। र यसमा यहाँलाई मैले भने नि, यहाँ मलाई चाहिँ इङ्गित गर्नुभएको छ यसले अब यो जुन यो अब एउटा स्वास्थ्यको मात्र समस्या नभए समग्र देशकै समस्या हो यो। यसलाई एड्रेस गर्नको लागि स्वास्थ्यकर्मी, स्वास्थ्य मन्त्रालय, कुनै एउटा अस्पतालले मात्र गर्नु हुँदैन, यसमा सबैको चाहिँ सहभागिता हुनुपर्छ।
यसमा मतलब यसमा हाम्रो स्वास्थ्य मन्त्रालय, तपाईँहरूको त सरुवा रोग महाशाखै भएको नाताले तपाईँहरू चाहिँ कति तयार हुनुहुन्छ, कति इक्विप्ड हुनुहुन्छ, कति सक्षम हुनुहुन्छ, धेरै कुरा छन् डाक्टर साहब।
हजुर, अब यसको लागि त हामी तयारी नै छौँ। यसको तयारी किन यसलाई यस जुन यो हुने महामारी, हुन सक्ने महामारीले मध्यनजर गरेर हामी एकदमै तयारी हालतमा छौँ। हाम्रा स्वास्थ्यकर्मीलाई चाहिँ तयारी हालतमा राखेका छौँ। हामीलाई आवश्यक पर्ने लजिस्टिकहरू कमी भए तापनि त्यसलाई चाहिँ हामीले जेनतेन गरेर यसलाई व्यवस्थापन गर्न सकेका छौँ। र जहाँसम्म लाग्छ यो यस्तो अवस्था अलि लामोसम्म भयो भने भोलि त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा मात्रै हो। र
त्यो जुन हामीले भक्तपुरमा बनाएको क्वारेन्टाइन अनि जस्तो पोखरामा बनाउने भनेको मैले सुने, मतलब यी चिजले धान्छ पुग्छ त?
पुग्दैन, त्यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था हुनसक्छ। तर एउटा यहाँले भन्नुभयो भने एउटा अवसर पनि हो जुन देखिराख्नु भएको छ। आजका दिनसम्म 80औँ वर्ष अगाडि चाहिँ स्थापना भएको सरुवा रोग अस्पताल यहाँलाई थाहा छ, त्यो त्यस बेलाको चाहिँ हैजाको लागि चाहिँ बनाइएको अस्पताल हो र आजका दिनसम्म त्यसलाई चाहिँ हैजा अस्पताल, सरुवा रोग अस्पताल भनेर भनिन्छ। थुप्रै प्रकारका सरुवाजन्य रोगहरूलाई त्यहाँ व्यवस्थापन गरिएको छ र अहिले बदलिँदो समयमा त्यहाँ देखिराख्नु भएको छ वरिपरि घरहरू यति धेरै छन् कि त्यहाँ त्यस्तो ठाउँहरूमा सरुवा रोग अस्पताल फङ्सनिङ गर्न पनि गाह्रो भएको अवस्थामा अहिले हामीले एउटा आइसोलेटेड ठाउँमा यो अस्पताललाई चाहिँ सेन्टर अफ एक्सिलेन्स बनाउनको लागि ठुलो ठाउँमा हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले पनि एउटा चाहिँ निर्णय गरिसकेको छ। अब हामी त्यसको लागि जग्गा खोजको व्यवस्थापन गर्ने पक्षमा हामी लागिरहेका छौँ र त्यस कारण चाहिँ यो अवसरलाई लिएर चाहिँ भोलिको दिनमा यस्ता प्रकारका अहिले जुन एउटा
अब यसमा छ नि डाक्टर साहब, यसमा छ नि, म दुई तिनवटा उदाहरण तपाईँलाई दिन्छु, त्यसले त सहयोग पुऱ्याउँछ कि पुऱ्याउँदैन तपाईँहरूलाई भनेर।
हजुर ज्यू,
जस्तो एउटा चाहिँ ट्राफिक प्रहरीले चाहिँ अब यो मापसे चेक तत्कालको लागि स्थगित गर्ने भनेछ। किन भन्दाखेरि अब को मान्छे सङ्क्रमित छ को मान्छे छैन भन्ने कुरा त बडा अप्ठ्यारो भयो नि त, उसले सुँगेरै गर्ने गरेको थियो, त्यो रोक्ने भनेको छ, त्यसले सघाउ पुऱ्याउँछ कि पुऱ्याउँदैन तपाईँहरूलाई?
त्यो चाहिँ होइन भनेर आयो अघि, होइन चाहिँ होइन भनेर
अब यो यहाँलाई अहिले भर्खर तपाईँले जुन सुन्नु
होइन भनेर आए
त्यो चाहिँ विज्ञप्ति जारी गरेको छ,
होइन सर, अहिले भर्खरै फेरि यो चाहिँ रङ मेसेज गएको छ, यसलाई चाहिँ त्यो रङ मेसेज हो, हामीले चाहिँ यसलाई चाहिँ रोकेका छैनौँ
रोकेको छैन
भनेको
भन्नुभएको छ।
भनेको छ।
प्रहरीले चाहिँ त्यो जोखिम मोलेर बिना मास्क होइन यसरी हा गरेर सुँगेर बसिरहेको छ।
बोल होइन होइन, ब्रेथलाइजर युज गर्ने भनेका छ।
ब्रेथलाइजर युज गरेर गर्ने भनेको छ। त्यो चाहिँ
कति मिटरको डिस्टेन्समा बस्नुपर्छ डाक्टर साहब?
अब यो गिरिजी सबभन्दा पहिले विचार गर्ने साधारण कुरा, यदि कसैलाई चाहिँ रुगाखोकी त्यस्तो अब को असर छ अथवा भनौँ न त्यस्तो समस्या छ भने उसले सकेसम्म घरमै बसेर उपचार गर्ने हो।
एउटा मान्छे मानौ सङ्क्रमित भएको छ भने उसको डिस्टेन्स कति हुन्छ?
यदि उहाँलाई अलिकति केही समस्या छ भने स्वास्थ्यकर्मीको गएर देखाउने हो।
अनि उसलाई त त्यो
यदि बस्नको लागि चाहिँ सबभन्दा पहिले यदि हाँच्यु गर्दा खोक्दाखेरि तपाईँले चाहिँ यसो कुइनोले यसरी गर्ने, यसरी छेक्नु पर्यो कि त तपाईँले चाहिँ रुमालहरू प्रयोग
यसरी छेकेर यसरी
रुमाल राख।
गर्नु पर्यो, जताततै थुक्न भएन। अनि कुनै अब्जेक्टमा छुन साथै तपाईँले चाहिँ अब यो मैले यहाँ छोइराखेको छु, अब यो शरीरले मेरो नाक मुख आँखा छुन भएन,
अनि यो हात मिलाउनु हुन्छ कि हुँदैन? अहिले चर्चामा आइराखेको छ नमिलाउनु भनेर,
हुँदैन। यो हातले पनि चाहिँ धेरै इन्फेक्सनहरू चाहिँ कोरोना मात्र थुप्रै प्रकारका रोगहरू।
भनेपछि नमस्कारै गर्नु पर्यो।
नमस्कारै राम्रो सबभन्दा, हजुर एकदम एकदमै राम्रो।
यो हाम्रो पूर्वीय दर्शनमा त नमस्कारै थियो त।
त्यसकारण चाहिँ हामी कसैलाई पनि हात नमिलाउन अङ्कमाल गर्न चाहिँ हामी चाहिँ रिकमेन्ड गर्दैनौँ।
हिजो एङ्जेला मार्केलले हात मिलाइनन्, अर्को एकजनाले मिलाउनु खोज्दा मिलाइनन्, आयो त्यो कुराहरू।
मिलाइनन्, उनले मिलाइनन्,
त्यस्तै तपाईँलाई नै मैले चाहिँ सुरुमा आउँदाखेरि चाहिँ मैले नमस्कार गर्नु छ, नमस्कार हजुरले नमस्कार गर्नुभयो।
तपाईँले मिलाउनु भएन अघि।
आजका दिनदेखि चाहिँ मैले यही गर्नलाई चाहिँ म अनुरोध गर्दछु यहाँहरूलाई।
डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद। र यो जस्तो चाहिँ
जुन यहाँले भन्नुभयो डिस्टेन्सको कुरा गर्दाखेरि मिनिमम 1 मिटरभन्दा पर बसेर चाहिँ हामी कुरा गर्नुपर्छ।
1 मिटर यति तपाईँ र म बस्या जति यति डिस्टेन्समा यतिमा बस्नु पर्यो।
हजुर हजुर हजुर, मिनिमम 1 मिटर
अनि यसमा चाहिँ जस्तो कास्कीले धनगढीले चाहिँ के गरेछ भने यो सार्वजनिक सभा भेला मेला नगर्नुहोला भनेर चाहिँ आग्रह गरेछ। यसले अलिकति रोकथाममा मद्दत गर्छ?
एकदमै गर्छ। किन भन्दा अनावश्यक रूपमा यसमा भेला सम्मेलनहरू नगर्ने। अरू अहिले चाहिँ अब यहाँहरूलाई भन्नुपर्दाखेरि अब केही दिनमै फागु पूर्णिमा पनि सुरु भइसकेको छ, फगुवा सुरु भएको छ।
ए त्यो पनि
हामीले के अनुरोध गरेका छौँ, ठुलो अनावश्यक भिडभाड नगर्नुहोस्, अनावश्यक रूपमा चाहिँ पानीमा नभिज्नुहोस्, रङ केमिकलहरू प्रयोग नगर्नुहोस्, घर परिवारमा सानो परिवारमा जमघट गरेर चाहिँ मनाउनुहोस्, हामीले त्यो भनेका छौँ। यसले गर्दाखेरि हुन सक्ने असरलाई चाहिँ कम गर्नको लागि हामीले यो उपाय अपनाएका हौँ।
ठिक छ डाक्टर साहब, म एकछिन हाम्रो अध्यक्षज्यूकोमा गएँ, म टुङ्ग्याउने छु, सकिन लागिसकेको छ मेरो समय।
प्लिज।
जस्तो अघि तपाईँले भनिहाल्नुभयो कि अब पर्यटन क्षेत्र यो बर्खा यताको त गइहाल्यो, हामी सकेनौँ भनेर। अब यो पर्यटन क्षेत्र चाहिँ मलाई एकजना पर्यटन विज्ञले भन्दैन थियो बडा संवेदनशील छ, एकपटक चाहिँ यसमा असर परेपछि यो माथि उठ्नको लागि चाहिँ बडा गाह्रो छ भनेर। यो कसरी यसलाई फेरि रिभाइभ गर्ने त, मतलब अलिक समस्या पर्दैन?
अब हामीले चाहिँ करिब करिब चाहिँ आज बिहान मात्रै पर्यटन मन्त्रीज्यूसँग एउटा मिटिङ थियो, हामी प्राइभेट सेक्टरहरू सबैको र प्लस इन्क्लुडिङ एकजना अर्थ मन्त्रालयको उपसचिवज्यू पनि हुनुहुन्थ्यो। त्यो बेला हामीले रिभाइभका दुई तिनवटा प्लानहरू भन्यो। मैले अघि नै पस्किसकेँ, एउटा इन्ट्रेस्ट रेटलाई चाहिँ एक वर्षसम्म चाहिँ हामीलाई हेरिदिनु पर्ने अवस्था छ। ओभरअल साँच्चै हाम्रो ठुलो इन्भेस्टहरू भइसकेको छ, देख्नु भएको छ हो।
एउटा त्यो तपाईँहरू व्यवसायहरूको लागि भयो त्यो।
अब काठमाडौँ, पोखरा, लुम्बिनी लगायत ठुल्ठुला होटलहरू इन्भेस्ट भइसक्यो, भोलि त्यसलाई छोड्न सकियो र हामी विस्थापित भयो भने होइन अब एउटा ठुलो समस्या पर्न सक्छ। अहिले यो हामीले पस्किसकेको अवस्था हो। यो अर्थमा चाहिँ अब रिभाइभको कुरा के हो भने अब हामीले अहिले वेट एन्ड सीभन्दा अरू विकल्प छैन। तर त्यो अर्थमा अब ठ्याक्कै हाम्रो यो जुन यो सङ्क्रमण सकिसकेपछि भोलिकै दिनबाट मान्न सकेको भोलिपल्टबाट नै अल ओभर the वर्ल्डमा चाहिँ हामीले एउटा टुरिज्मको चाहिँ एउटा एकदम मजा किसिमको चाहिँ प्याकेजिङहरूको चाहिँ प्रमोसन गर्न सक्ने किसिमको विकल्प छ हाम्रो।
क्याम्पेन त्यो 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 तपाईँले भनिरहँदाखेरि जस्तो मलाई एउटा कुरा याद आइरहेछ अहिले, जस्तो चाहिँ अब पर्यटकहरू आउँछन्, कोही चाहिँ तपाईँ एबिसी जाला, कोही चाहिँ बेस क्याम्प जाला होइन, तर त्यो ठाउँमा जाँदाखेरि मान्नुहोस् ऊ सङ्क्रमित भएर आएको रहेछ, कुनै खण्डमा छुटेछ, हाम्रो चाहिँ हाम्रो चेक पोइन्टहरूबाट हेल्थ डेस्कहरूबाट पनि छुटेछ भन्दाखेरि ऊ त्यहाँ जाँदाखेरि त ती ठाउँहरूमा त उसले चाहिँ इमिडिएट रेस्पोन्स पाउनुपर्छ, उपचार पाउनुपर्छ, अनेक चिजहरू छ नि त।
हजुर ठिक छ। हजुर हजुर
त्यो ठाउँहरूमा हामीले त्यस्तो उपचारको लागि एउटा त्यस्तो पोइन्टहरू राख्नु पर्दैन?
होइन अहिले हामी त्यो पनि आज बिहानको हाम्रो मिटिङमा त्यो पनि भएको थियो। स्पेसली अब अलिक बढी फ्लाइट हुने अहिले रामेछापको कुरो छ, रामेछापमा त्यो राख्नु पऱ्यो, नाम्चेमा राख्नु पऱ्यो। अब अहिले हाम्रो एक्सपिडिसनको सिजन सुरु हुँदैछ, अप्रिलबाट चाहिँ हाम्रो एभरेस्ट एक्सपिडिसन स्पेसल्ली एभरेस्ट र प्लस इन्क्लुडिङ अरू माउन्टेन छ, त्यो बेस क्याम्पमा पनि हाम्रो एचआरएका हस्पिटलहरू छ र त्यसलाई चाहिँ अलिक स्ट्रेन्थन गर्नु पऱ्यो, त्यहाँ पनि हस्पिटल राख्नु पऱ्यो। र यदि त्यो देखियो र विदेशी प्लस हाम्रा कामदार स्टाफहरूलाई पनि भयो भने तुरन्त रेस्क्यु गरेर चाहिँ हेलिकप्टरबाट काठमाडौँ ल्याउन सक्ने त्यो व्यवस्थापन गर्नको लागि पनि हामीले अनुरोध गरेका छौँ। अब आशा छ त्यो हुन सक्ला।
ठिक छ, ठिक छ, त्यतातर्फ लाग्नु होला, हाम्रो अलरेडी शुभकामना छ।
हजुर स्योर।
डाक्टर साहब, जस्तो अघि तपाईँले, म अन्त्यमा छु, एकदमै छोटो एक मिनटमा मलाई टुङ्गाइदिनु होला। जस्तो अब यो अर्थतन्त्रको कुरा गरौँ, जस्तो चाहिँ डाक्टर साहबले त त्यो कसरी बस्ने कुरा गरिहाल्नुभयो, उहाँले चाहिँ पर्यटन क्षेत्रको कुरा गरिहाल्नुभयो। अब चाहिँ हाम्रो सरकारलाई चाहिँ अब यो अर्थतन्त्र त हाम्रो तल जाने त देखि नै हाल्यो, हाम्रो चाहिँ अब आर्थिक वृद्धि दर यति हुन्छ भनेर त्यो अङ्क अङ्कको प्रतिशतको हिसाब गरी नै राख्नु परेन, हामी तल झर्ने भयौँ। डाक्टर साहब चाहिँ अब यसबाट चाहिँ अलिकति जोगिने चाहिँ डाक्टर साहबले के उपाय देख्नु भएको छ, केही सुझाव छ डाक्टर साहब?
अब यसमा चाहिँ के छ भने दुई किसिमको जोगिने होइन, एउटा चाहिँ अहिलेको प्रभावलाई न्यूनीकरण कसरी गर्ने र हाम्रो आपूर्ति व्यवस्थाहरूलाई एउटा न्यूनतम लेभलमा चाहिँ मेन्टेन कसरी गरिराख्ने भन्ने एउटा पाटो छ।
यसमा त्यसो गर्ने हो भने सरकारले चाहिँ एउटा चाहिँ विज्ञहरूसँग एक किसिमको संवाद जरुरी छ।
मैले भन्दैछु। त्यसको लागि के छ भनेदेखि एउटा चाहिँ सबभन्दा पहिला त सरकारले एउटा श्वेतपत्र, व्हाइट पेपर चाहिँ अब ल्याउनुपर्छ। किनभने के छ पोजिसन, यथार्थ पोजिसन के छ स्वास्थ्य क्षेत्रमा, यथार्थ पोजिसन के छ स्वास्थ्य क्षेत्रमा पनि बिरामीको अवस्था, सङ्क्रमणको अवस्था के छ, त्यो अहिले चाहिँ छिटपुट मात्रै आइरहेछ, मतलब विभिन्न इभेन्ट वाइज आएको छ। अनि त्यसमा स्वास्थ्य क्षेत्रभित्रका इन्फ्रास्ट्रक्चर कुराहरू के भएका छन्, औषधिको आपूर्तिको कुरा के हुन सक्छ, जनताले के गर्ने भन्ने एउटा त्यो स्वास्थ्य क्षेत्रलाई स्पेसलाइजेसन। अब इकोनोमिक त्यसपछि आयो। अब त्यो श्वेतपत्रले चाहिँ के भन्न सक्छ भने टुरिज्म सेक्टरमा यो स्थिति भएको छ, सरकारका परियोजनाहरूमा यो स्थिति आएको छ, वैदेशिक रोजगारको स्थितिमा यो स्थिति आएको छ, ब्याङ्किङ सेक्टरमा यो प्रभाव परिराखेको छ। अब त चाहिँ त डिमान्ड हुँदैन नि ब्याङ्कमा पनि, होइन, थप थप उद्योगहरूको त डिमान्ड हुँदैन, त्यो स्थिति परिराखेको छ।
हो,
त्यो सबै क्षेत्रगत हिसाबले अब तपाईँले अहिले टुरिज्म क्षेत्र बहुत संवेदनशील क्षेत्र हो। 2049 सालमा टुरिज्म सेक्टरमा लाग्नेहरूको पर क्यापिटा इन्कम नेपालको अमेरिकाको राम्रो चाहिँ नि मान्छेहरूको भन्दा बढी भएको थियो, एउटा चाहिँ नि थोरै थियो त्यति बेला पर्यटन, तर पछि चाहिँ डाउन भएपछि फेरि त्यो रिभाइभ गर्न समय लागेको। त्यो ब्याङ्किङ क्षेत्रको आफ्नो संवेदनशीलता हुन्छ, सबै क्षेत्रको आफ्नो आफ्नो संवेदनशीलता हुन्छ।
सबै क्षेत्रको।
त्यस कारण त्यो व्हाइट पेपर ल्याइसकेपछि मान्छेलाई अलिकति सुरुमा डिस्पर्स गराइदिनु पर्यो, स्कुल कलेज बन्द गराइदिए हुन्छ केही दिनलाई।
तर छन् डाक्टर साहब, यो व्हाइट पेपरको सन्दर्भमा कुरा गर्दा चाहिँ फेरि सरकारको मनोविज्ञान मैले के देखिराखेको छु भने मलाई लागेको कुरा नहुन पनि सक्छ कि त्यो भन्यो भने त फेरि अर्को हेभोक क्रिएट हुन्छ कि बढी समस्या हुन्छ कि भन्ने।
हजुर होइन, यसो हुन्छ, हेभोक क्रिएट त अहिले चाहिँ नि भाव हुन सक्छ नि त बढी मनोवैज्ञानिक। सरकारले यथार्थ कुरा भनेपछि तपाईँहरू त्यहाँनिर यथार्थ कुरा आएपछि त क्रिस्टल क्लियर गराएर तपाईँहरू यो सतर्क हुनुहोस्, नडराउनुहोस्, यो क्षेत्रमा सतर्क हुनुहोस्, नडराउनुहोस् भनेर भनिसकेपछि अनि त्यसपछि के गर्नु पर्यो भने
र फेरि यो यस्तो बेलामा त सङ्कटमा त राज्य त अभिभावक हो नि त,
अभिभावक भावनाले नै मैले यथार्थ कुरा ल्याउनु पर्छ र अब सरकारको क्षमता यो क्षेत्रमा यस्तो छ, अब सरकार यसरी जान्छ। अब जस्तो टुरिज्म सेक्टर, इन्डस्ट्रियल सेक्टरमै पनि एउटा त त्यो उद्योगीहरूलाई अहिले लगानीकर्ताहरूमै विश्वमै डराएका छन्, सेयर मार्केट डाउन भइसक्यो होइन।
डाउन छ।
अब त्यसपछि आएर ब्याङ्कको ब्याज चाहिँ नि उता जान्छ, त्यो बेलामा त त्यो बिचमा उनीहरूलाई सर्भाइभ गराएर राख्नु पनि पर्यो, त्यसपछि रिभाइभ गर्ने गरी प्याकेज पनि ल्याउनु पर्यो क्या, बेल आउट गर्ने भन्छ नि त, बेल आउट गर्ने प्याकेजहरू पनि टुरिज्म सेक्टरमा यस्तो प्याकेज, इन्डस्ट्रीको क्षेत्रमा यस्तो प्याकेज, परियोजनाको क्षेत्रमा यस्तो प्याकेज, ब्याङ्किङ सेक्टरमा यस्तो भनेर अलिकति सरकारले अब अब त्यो रणनीतिक हिसाबले त अब युजुअल हिसाबले अहिले 15 वर्ष योजनामा यो लेखेको छ, हाम्रो युजुअल बजेटमा यो लेखेको छ भन्नुभन्दा अब हामी अलिकति डिपार्चर गरेर फरक ढङ्गले फरक कोणबाट यसलाई स्पेसल इभेन्ट र क्राइसिस इभेन्ट चाहिँ मान्नुपर्छ। अब हामीले जतिसुकै ढाकछोप गरे पनि हामी प्रभावित त भइसकेका छौँ आर्थिक हिसाबले, आपूर्तिको हिसाबले र स्वास्थ्यकै क्षेत्रमा पनि केही न केही भोलि आइसक्यो भने त्यति बेला त हामीलाई त गाह्रो हुन्छ। त्यस कारणले प्रभाव न्यूनीकरण गर्ने सन्दर्भमा एउटा श्वेतपत्र, त्यसलाई हामीले हाम्रो चलन चल्तीमा यथार्थ कुरो ल्याउँदा सरकारको तर्फबाट भन्ने पत्रलाई व्हाइट पेपर भन्ने गरिरहेको छ।
व्हाइट पेपर भन्ने चलन छ,
त्यसलाई केही भनौँ होइन, केही भनौँ, त्यसको अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड त्यसको चाहिँ परिभाषा त छैन,
त्यसमा चाहिँ त्यसो गर्दाखेरि लाज हुन्छ कि अप्ठ्यारो हुन्छ कि सरकार डिफेन्सिभ हुनुपर्ने हुन्छ कि भनेर त्यो
हो, त्यस्तो मान्ने होइन भन्ने। त्यसैमा टेकेर योजना पनि त ल्याउन पाइयो नि त, त्यसैमा टेकेर तिमीलाई यहाँ राहत दिन्छु पनि त भन्न पाइयो नि त, अनि जनता आश्वस्त पनि हुन्छ।
पाइयो।
र अहिले काठमाडौँको जनता, सहरको जनता छ जहाँ बढी छ, त्यो मान्छेलाई डिस्पर्स गराउने, तर फोर्सफुल्ली होइन। म डिस्पर्स स्कुल कलेज बन्द गराइदिए मान्छे जान्छ, आफ्नो गाउँमा बस्छ, यसै आइसोलेसनमा बस्छ उनीहरूलाई।
डिस्पर्स भनेर चाहिँ अब स्कुल बन्द गराइदिने।
तर त्यहाँ बस्दा के उत्पादन गरिराखोस्, त्यो आपूर्ति हाम्रो सिस्टमलाई तरकारी त उत्पादन गर्न सक्छ नि त, होइन? 2 महिनामा उत्पादन हुने, 1-1.5 महिनामा उत्पादन हुने केही उत्पादनहरू गर्न थाल्छ। अनि त्यतातिर अलिकति रणनीतिक हिसाबले सोच्नुपर्ने अवस्था चाहिँ आएको छ।
यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। र आजको कार्यक्रम अलिकति जानकारीमूलक र अलिकति सरकारलाई सुझाव दिने खालको सुझावमूलक पनि थियो र कार्यक्रम प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।